Dikshant Movies Creation Private Limited.
यी भाँडा कुना र काउसो कुना र काउसो कहाँ कहाँ हो कहाँ कहाँ हो त्यसको खाल आएको। यहाँ दसैँमा टिका लाउन आउँदाखेरि ए खाएर यता र उता छोडेर हिँड्ने। यी दसैँका टिका मुसेर किन लर खाटामुनि राखेर मरेको रहेछ। ए अक्षता खाने रहेछ कि के रहेछ कुन्नी। यहीँ फालिदिन्छु। त्यसकी आमालाई कुर्न गएको रे, यस बेलासम्म फर्केर आउँदैन। रातिलाई मात्रै यो रातिलाई, राति उहाँ बहिनी एक्लै हुन्छ, हस्पिटलमा के हुन्छ कसो हुन्छ कसलाई के थाहा हुन्छ र भनेर मरेको डाम्नो त यस बेलासम्म मर्दैन घर। खुब हिजो त्यसकी आमा उहाँ लोग्ने मरेर छोराछोरीको चिलीबिली हुँदाखेरि सट्ट लाएर पहिला जाने, अनि आज चाहिँ फेरि बुढेसकालमा बिरामी हुँदाखेरि के को छोराछोरी चाहिने रहेछ। त्यही पहिला गएको लोग्ने आएर कुरे त हुन्थ्यो के रे नि, किन छोराछोरीलाई खोज्ने र बोल्ने गरेर काम गरेर खान लागेका छोराछोरीलाई पनि दुनियाँभरको उ गर्ने। आओस् न घर, त्यसको मैले आज जानेछु। हे हिजो त्यो आमाले गतिलो गरेर हो त नि मेरा छोराछोरी लोग्ने मरेर गयो नि, मैले छोराछोरी हेरेर बस्नुपर्छ, म यसरी जान हुन्न, यस्ता दुईवटा नालाका बाला छन्, यिनीहरू कहाँ जालान् के खालान्, कसको घर गएर काम गरेर खाने हो र भनेर हेरेर बसेर यिनै हुन् मेरो पोइ भनेको नि यस्तै रहेछ, कोही भनेको नि यस्तै रहेछ, जा अब छोराछोरी नै हुन् मेरो भनेर बसेको भए आज बुढेसकालमा यस्तो हुन्थ्यो। त्यही पाप लाएर नि कुहिएर नि त्यस्तो हुन लागेको हो। खो के कानैको उहाँ त्यो मर्न लागेको बुढेसकालमा नि लोग्ने चाहिएर स्वाट्ट लाएर पहिला जाने, अनि अहिले फेरि आएर ल बिरामी भयो अरे, यसो भयो अरे, पहिला गएको आमालाई नि के को बिरामी भएर के भयो, उतै गएपछि त उतै छोराछोरी पाएर उतै उतै हेर्न लाउने हो, किन दुःख दिने हो अर्कालाई बिना मेसैको। मेरो त यति त रिस उठ्दैन मलाई त, के गर्ने, आफ्नो आफ्नो लोग्ने उस्तै भएपछि कसलाई के भन्न मिल्छ र। यसले म भ्याउन्न, म छैन, उतै बोलाउनु भनेको भए हुन्थेन, बहिनी एक्लै हुन्छ, उहाँ हस्पिटलको हो, के थाहा हुन्छ कसलाई, त्यो यसलाई थाहा हुन्छ नि, यो हाकिम भई खाएको जान्ने भएर खाएको, यसको बुद्धि हिजो यसकी आमाले छोडेर गएर दुनियाँको घर गोठालो लाएर खान पर्यो, आज अझै पनि एउटा आफ्नो घर र बासको ठेगान छैन, दुनियाँकोमा उहाँ निवेकी गरेर खान पर्छ त्यसकी आमाको कारणले। अझ अहिले आएर फेरि अझै मुर्दो जान्छ फेरि वहीँ, त्यसै कि आमा कुर्न एकैचोटि मरेपछि किरियै कुर्न पाए त ढुक्कै हुन्थ्यो, मर्दा नमर्ने पाप गरेर उ गरेछ के झ्याप्पै मर्थ्यो र बुढी मर्न पनि फेरि। यो थालमा मुस्न हुन्न है भन्दा भन्दै भन्दा भन्दै कति जान्ने कति जान्ने, आफूले एउटा केही किन्न पर्दैन केही गर्न पर्दैन, अर्काले किनेको सम्पत्ति के को माया हुन्थ्यो र, मुसेर मरी एउटी आइथिए नि नन्द भनेकी जान्ने हाकिम नि माइत आएपछि त टुपुक्क बस्नु, जे दिन्छन् त्यही खानु, ए आफै जान्ने सरबर सरबर छुप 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 भित्रदेखि त बाहिरसम्म कस्तो बेहोरा आएको नि। हामी त माइत गर्दा थुपुक्क बस्छौँ, भाउजू बुहारीले जे खान दिन्छन् त्यही खान्छौँ, छुसछुसेको खलकै। आउनु त आमा गतिली भयो अब त छोरी नै गतिली हुन्थे, आमा त्यस्तै चान्दाले भएर मर्ने बेला 50 वर्षमा पहिला गएर अहिले ती म बिरामी भएर हस्पिटलमा छ अरे आइज यहाँ भनेर मर्न नसकेकी बुढीले डाँकी कि छोरी त्यस्तै छे। त छोरो भनेको बुद्धि नभएको, मलाई के गर्दा राम्रो हुन्छ के गर्दा राम्रो हुन्न, अब मर्ने बेला पनि त छोरो भनेकोलाई पनि थाहा नहुने, अब त थाहा हुनुपर्छ है, यस्तै रहेछ मेरी आमा यस्तै रहेछ मेरी बहिनी भनेर थाहा हुन्न। अब केही थाहा नहुने बुद्धि नभएका गुवाकहरू गोरुहरू कस्ता बुद्धि नभएको खलकमा परेँ। तँ मलाई बिहा गरिदिने त्यो लमीलाई पनि भेट्न पाएँ त मैले त त्यसलाई त बाउआमा नभएको केटो टुरो हो, एकदम बुझ्ने छ राम्रो छ, जाँड रक्सी केही खान्न, जाँड रक्सी नखाएर के गर्ने हो, बुद्धि जाँड रक्सी खानेको बरु बुद्धि हुन्छ, यो जाँड रक्सी नखानेको बुद्धि नहुँदो रहेछ, केही खान्न केही गर्दैन, ए सुपारी पनि खान्न, अरू त अरू के कुरा गर्ने हो र, न सासूको झमेला न ससुराको झमेला, एउटी भकी नन्द बिहा गरेर गइसकेछ, केही कुराको पिर हुन्न नानी भनेर 50 चोटि मरी मेरो दैलोमा मेरो बाआमासँग। अहिले बिहा गरिदिएपछि एकचोटि कस्तो छ के छ भनेर फर्केर आउन्न, सासू ससुरा छैनन् भन्नेको के अर्थ भयो त? जब त पहिला गएकी सासूलाई पनि बिरामी भइरे के भइरे भनेर पैसा पोस्न जानुपर्छ र उ गर्न जानुपर्छ भने त छैन के भन्ने, छे नै भन्ने बराबर भएन। डाम्नो सतीहरू यति रिस उठ्छ मलाई, यति रिस उठ्छ मेरो, कतिसम्म सहछु भन्ने त यही मनलाई थाहा। त्यो छोरी नि कहाँ गई कुन्नी के गरिछे, त्यसैको बाउ भएदेखि भित्र र बाहिर भित्र र बाहिर गर्छ के अरे, त्यसको बाउ नभएपछि फेरि कोचिएर बसी छे कुन कुनामा घर कि कसका घर पुगिसकी। बाउको सानोमा गोठालो लाएर खाएको के रे, छोरीलाई अलिकति सुख दिन् किन दुःख दिने। बाउले गोठालो बसे नि ऊ हुन्न भनेको, छोरीलाई नै अर्काका घर काम नगरेर नखा घिचेसम्म कहाँ पच्छ र। गोठालो लाएर खानेको खल गोठाले लाएर खान खोज्दो रहेछ खालि। बेउरा नभएकाहरू कति घाम चर्केर मरो चर्किन पनि त बुढी कुन्नी सपना अनि के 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 देखेको थिएँ के अरे, घर जलेको के गरेको, मर्सेर हो कि त्यही मरेर नआएको हो कि के रहेछ। यो गिलास पनि के हो नि यत्र, यिनी उ गरिदिन पऱ्यो पल्ला गर्ने हो के अरे, अहिले आएर लगिदिने। चिया खाँदै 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 अर्काका घर आउने, सेट्ट सेट्ट गिलास छोड्ने जाने। कुनै के हो बुद्धि आइमाई भएर पनि घर सम्हाल्न नजान्ने। यति त भित्रै लग्न पऱ्यो, ल र माथि थन्काउँछु। अहिले त नन्द भनेकी थाहै नपाई लुत्त लुत्त आउँछ र स्टिलका भाँडा नि चोरेर लग्छ भाइ, कति बेजेती कति नहुनेको खलको। ए बच्चा तामाका चरेसका भयो नि अँ भन्नु नि, स्टिलका भाँडासम्म चोर्ने भनेपछि कस्ती छेउली त त्यो पत्तराइमै।
उफ, बिरामी कुर्न कम्ती गाह्रो छ त। बिरामी कुर्दा कुर्दा आफै बिरामी भइएला जस्तो हुने, तनावै तनाव भने। उफ, घरमा नि सुन त कता गयो कि ओ, कस्तो ह्याङ गरायो निद्रा नपुगेर, यस्तो ज्यानै बिरामी भयो जस्तो पुरा झुम्म गराउँदो रहेछ। फेरि फोन गरेकोले। हेलो, अँ दाइ नमस्कार। के हुनु दाइ, सन्चो उस्तै हो, अलिअलि एकैछिन फरक परे जस्तो पनि हुन्छ, फेरि बेलुका हुन थाल्यो भने फेरि उस्तै हो। साह्रै गाह्रो छ त नि दाइ। खै अब डाक्टरले के भन्नु दाइ, रिपोर्टहरू हेरेर अब राख्नुपर्छ धेरै समय नै, अब औषधि खाइराख्नुपर्छ, के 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 गर्नुपर्छ भन्दै थियो के अरे, अझै दुईचोटि इसिजी के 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 गर्नुपर्छ भन्दै थियो। अब पैसा नभएर यहाँ अब अस्ति भित्र उमा आइसियुमा राखौँ भन्दा पनि अब लग्ने अवस्था भएन। त्यही त दाइ, अब खर्च त गर्दा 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 हैरान दिक्क परिसके। के हो न, एउटा भइदिए पो हुन्छ त दाइ। अब बुढेसकालमा त्यही त हो नि, मुटुको नि समस्या, उता दमको रोग छ भन्छ, कहिले के केमा समस्या, अब किडनी पनि इन्फेक्सन देखिन्छ अलिअलि भन्छ, आन्द्रामा अल्सर के के छ भन्छ, अब के के हो के के नि सबै थरीका रोगहरू अब बुढेसकाल लागेपछि त्यही त हो नि। अँ दाइ, अब डिस्चार्ज त अब डाक्टरले त नगर्ने नै भन्दै थियो, अब पैसा पुग्दैन, अब पैसा पुग्दैन, हामी सक्दैनौँ सर, अब डिस्चार्ज गरिदिनु पर्ला भनेर कुरा राखेको। अनि ठिक छ, एक दुई दिन हेर्नु, दुई दिनसम्ममा अलि अवस्था केही कन्डिसन राम्रो भयो भने अनि भोलि पर्सिसम्ममा डिस्चार्ज अब दिउँला, के गर्नुहुन्छ त, अब घरै लगेर औषधि खुवाउनु, भगवान् भरोसा भनिदिन्छ, अब के भन्नु। गाह्रो छ नि दाइ, गाह्रो छ, के गर्ने अब। उही बिरामी कुरेको हिजो साँझदेखि अहिले राति रातभरि बसेको, अब चाहिँ राति कहिले दबाई लिन पठाउँछ, कहिले आमालाई अब चाहिँ टोइलेट लग्नु पर्यो, कहिले के कहिले के, अब बिचरा त बहिनीलाई नि उस्तै गाह्रो छ। अब म नि बस्दा बस्दा ह्याङ भएर भर्खर घर आएको छु दाइ, तपाईँले ठ्याक्कै फोन गर्नुभयो। ल ल ल, हुन्छ त नि दाइ, अब पैसा नभएपछि ल्याउनु पर्ला, अब यतै घरको त्यही तपाईँले भने जस्तै गर्नु पर्ला, जडीबुटी यताउति हेरौँ अब के हुन्छ। हुन्छ दाइ हुन्छ, भेटेर कुरा गरौँला नि पछि। ल, के रोग छ भन्छन्, अब के रोग भन्ने, अब दुनियाँ थरी रोग छ, एक थरी रोग भए पो एक थरी रोग छ भन्ने, मुटुमा उतै समस्या, अब कता दमको बिरामी, उता अब ऊ आन्द्रामा इन्फेक्सन, किडनीमा इन्फेक्सन, पिसाबमा के छ भन्छ। अब हामीले बुझ्न सक्ने जस्तो रोग भए पो हुन्छ। दिक्क लाग्छ, गाह्रो छ। आमालाई पनि अब आमा हुन्, अब नगरी पनि भएन। गरम भने नि साध्य छैन, भएको खोल्तीमा भएको सारा पैसा सिद्धिसक्यो। अब हस्पिटल गएर भाडा हालेर गाडीमा चढाएर ल्याउनसम्म पनि अब सरसापत ऋण गरेर हिँड्न पर्ने अवस्था भएपछि के गर्नु? के गरी चाहिँ डिस्चार्ज गराउने होला आमालाई?
दाबिलामा नाइटो गाडेको भने जस्तो यसो काम सकेर भित्र पसेर के चिया बनाएको थिएँ, घर त टुप्लुक्कै मान्छे त।
के गर्नु, घर नआएर कहाँ जानु त नि?
अब उतै आमालाई कुरेर गएको मान्छे उतै उतै कुरेर बसेको भए भइहाल्थ्यो नि, के घर सम्झेर आउने खाले छौ र?
टाउको दुखाउने काम नगरेको यसै रातभरि अनिन्दो भएर टाउको दुखेर कस्तो ह्याङ भएको छ।
जाबो कसको स्वादले बसेको र रातभरि अनिदो
कसको स्वादले बस्छ नि? स्वादले बस्छन् कि करले बस्छन्?
के को कर हुन्छ र? हिजो तिमीलाई स्याहारेर बसेको होइन, बुढा मर्दा बित्तिकै फ्याट्ट लाएर पहिला जाने, अनि तिमी अर्काको घर गोठालो बसेर हुर्केको जाबोलाई के को हेर्न जान पर्यो पहिला गएकी आमालाई पनि बारम्बार।
कस्तो गोठालो बसेर गोठालो बस्ने गराउने पनि त आमाले जन्म दिएर हुर्काएर त गोठालो बस्ने गरायो होला नि के रे?
ए जन्म त ऊ त्यहाँ जाऊ त खोल्सा खाल्सीमा कुकुरले अहिले 8-9 वटा एउटा कुकुरले पारेर राखेको छ त्यहाँ।
पागल कुरा नगर के, दिमाग खराब। बिहान बिहान झन् साथ सपोर्ट गर्लिन्, यसो हौसला देलिन् आमालाई के कसरी के गर्ने, अब चाहिँ अप्ठ्यारो परेको छ भनेर यसो सहयोग गर्ने कुरा गर्लिन् भन्दा बिहान बिहान
युद्ध लड्न गएको के अरे, अब मैले साथ सपोर्ट हौसला दिएर एकदम उफ्रु उफ्रु पारिदिन पर्यो
कस्तो कुरा हो के तिम्रो?
बिना स्वादै। ए ऋण लाखा
घरको परिवार आमा जन्म दिने आमालाई अब मर्न लागेको बेला हस्पिटलमा त्यत्तिकै छोडिदिएर आउने, लावारिस गरिदिने,
किन लावारिस गर्नु पर्यो? हिजो त्यो 40-45 वर्ष लोग्ने चाहिएर गएको मान्छेले त त्यही लोग्ने आएर हेर्ने हो के रे नि त्यहाँ आएर। किन छोराछोरी चाहियो त? मलाई छोराछोरी चाहिन्छ भनेको भए त छोराछोरी हेरेर बस्ने हो, किन पोइ मर्दा बित्तिकै लुसुक्क वर्ष दिन नभइकन पहिला गएर मर्ने त फेरि
अनि पहिला गएको पहिले चाहिँ हेरेन भने अब छोरछोरीको कर्तव्य हुन्न?
हुन्न।
हुन्न।
पाल्छु टाल्छु भनेर पहिला लिएर गएपछि त हेर्न पर्छ नि, कहाँ कहाँ ल्याएर घेक्राएर तेरो स्वास्नी बिरामी भएछ हेर भनेर दिन सकिन्न,
कस्तो पागल कुरा गर्छौ कि? ऊ कहाँ छ कहाँ छ उसलाई मतलबै छैन उसलाई। अनि ऊबाट न छोराछोरी छ, आमाको छोरछोरी जन्म दिएको भनेको हामी दुईटा हो, दुई बहिना।
दिन पर्छ त।
अब धेरै कुरा नगर,
छोराछोरी नपाउने भए किन त्यो 40-45 वर्ष पहिला गएको हो त? बेहोरा सिद्धिएकाहरू ऋण लाखा ऋण लाखा सबैतिर ऋण लाखा, भोलि आफूलाई केही गर्न पर्दैन।
धेरै
गोठालो बसेर हुर्केको के अरे बुद्धि नै गोठालोको जत्तिकै छ। घरमा आफ्नो के छ कसो छ केही थाहा छैन, उसैको आमालाई कसै स्याहार पियार गर्दा एक सुका बचाउन पर्दैन।
सन्चो भयो भने त आमाले नि त गर्नुहुन्छ नि यहाँ घरमा आएपछि काम।
अँ गर्छ अब त्यो आमा आएर गर्छ।
ततर मामा नगर है, जे जस्तो भए पनि तिम्रो सासू हो,
सासु सासु सासुको ठाउँमा बसे सासु भन्ने हो।
मुख सम्हालेर बोल,
त्यस्ता बिना स्वादै जहाँ मन ला त्यहीँ लाबारिस पाराले हिँड्ने आइमाईलाई कसले सासु र सासु भन्छ?
दिमाग खाछिन्। कस्तो लाबारिस पाराले हिँड्ने?
लाबारिसै पाराले त हिँडेछन् नि
जे जस्तो भयो नि हिजोको दिनमा हुर्काए बढाए एउटा कमसेकम लुला लङ्गडा त गराइदिएनन्। लुला लङ्गडा गराएर सानैमा अपाङ्ग भइदिएको भए आज हाम्रो हालत के हुन्थ्यो? तिमी आउँथ्यौ मसँग?
लुडा लङ्गडा, आफ्नो भाग्यले नजन्मेका ऊ लुडा लङ्गडा, कसका बाआमाले कुटेर मारेर लङ्गडा बनाउँछन् र
जन्मेको कुरा होइन के, जन्मिसकेपछि रेखदेख नगरेर नहुर्काएको भए भनेको।
हुर्काएर त्यही त नि बिहेदान गरिदियो कि त तेरी आमाले त।
तेरी आमा तेरी आमा नगर है। अहिले मैले यही तातो चियाले मुखमा झ्याप्प हानौँला नि, झन् एउटा सल्लाह गरौँला राम्रोसँग, बोल्ने बुढीले यसो सल्लाह देली केही न केही राम्रो हुन्छ कि केही सपोर्ट गर्ली भन्दा त आउँदा बित्तिकै दिमाग चाटेछ।
हाल्न आफ्नो थाना माना बसेको भएदेखि सासु नमान्ने नि होइन, मानिन्थ्यो पनि मजाले। ए छोरी त्यस्तै आएर स्टिलका भाँडा नि चोरेर लग्छे, कहाँ लगेर राख्ने हो कहाँ लुकाम्ने हो, तँ आई भनेपछि मैले कहाँ लगेर के लुकाम्ने हो भन्न पर्ने।
दुनियाँ कुरा नगर के उहाँ
उस्तै छे तँ बहिनी बनाउँदी, यो गोठालो बसेर खाएको यसलाई भो त नि मेरो भोलि जीविका गर्नुपर्छ, मेरा छोराछोरी हुन्छन्, पाल्नुपर्छ पढाउनु पर्छ, केही शुद्ध बुद्ध छैन एउटी पाकी छोरीलाई नि कहाँ गोठालो बस्न पठाउने हो, त्यही गोठालै गरेर खाम्ला भनेर भएको दुई पैसा नि यसकी आमालाई लर सके हो।
कति दिमाग चाटेको के सुनिता तिमीले, कति दिमाग चाटेको? मेरो कुरा नि सुन्ने कि खालि एक हो र बोल्ने?
कुरा के सुन्ने हो? लसुन लाउने बेला भयो, घर खुरु खुरु त ठुलो गरो खन्ने पुरै, त्यहाँ गएर झुलेर बस्यो भने आएर त्यही कोदालाले थाप्लो साप्लो फुट्ने गरेर हानिदिन्छु मैले फेरि।
खन्ने आन्छौ। तिमीले हिजो के गरे हो र?
बसेको स्वाद लाएर बिस्तारा लाएर सुतेको म त।
कस्तो पागल मान्छे हो, दिमाग चाटेछिन् यिनले त यार। उहाँ डिस्चार्ज गर्ने बेला भए हस्पिटलमा।
एक पैसा छैन। डिस्चार्ज गर्नलाई डाक्टरले पर्सिसम्ममा डेट दिन्छु, पर्सिसम्ममा लैजान सक्नुहुन्छ, डिस्चार्ज गरिदिन्छु अनि लिएर घरमा औषधि खुवाउँदै गर्नु भने। अब त्यो 70,000 कहाँबाट के गर्ने हो? अब ल्याउने ठाउँ कतै छैन। उहाँ बहिनीले पनि भएको आफ्नो सबै गरगहनादेखि लिएर सबै बेचेर आमाको उपचारमा खर्च गर्दा पनि पुगेन। औषधि एक दिनमा औषधि नै 15-20 हजारको जान्छ।
घिचोस्, उमेर पुगेको मान्छे हो, कन्सा कलिलो कलकलाउँदो बैंसको मान्छे भयो नि बाबै, मर्नला लाम्नी खाने उमेरमा भन्नु लाएर खाएर दुईटा तिनटा पोइ फेरेर संसार गरेर भ्याएको मान्छे मर्न दिया भए नि हुन्थ्यो।
दुनियाँ बेजती कुरा नगर के तिमी। गाउँ समाजले भन्दा नि उसको आमालाई यस्तो गर उस्तो गर भन्न के भन्छन्?
बेजती न इज्जती जेसुकै भनुन्।
बाँचुन्जेलसम्म त आश हुन्छ नि। आमा बाँच्यो भने त भोलि आमाले रेखदेख गर्लान्, बुढी हुँदासम्म यहाँ नानातिनाहरूलाई हेर्छन्, रेखदेख गर्छन्।
हुर्काइसके मेरी छोरी कहिले रेखदेख गर्न पर्दैन।
घरको
अब अर्को पाम्नलाई कमाउने हुत्ती छैन, नामर्दको अब के पाम्ने होइन, पाएकोलाई हुर्काइसकेँ मैले, अब कहिले रेखदेख गर्न पर्दैन।
पागलको
बिर्सिन सक्नुको सम्पत्ति यहाँ आँगनसम्म टिली मिली केही राखेको छैन, के हेर्ने हो रित्तो घरमा ढोका खुल्लै राखेर हिँड्ने नि कोही छिर्दैनन्, को दुनियाँलाई थाहा केही छैन भन्ने कुरा।
च्याउ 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 नगर। हेर सुनिता, मलाई सल्लाह देऊ। अब त्यो तिम्रो अब तिलहरी अनि त्यो नौगेडी सिक्री बेचेर अब आमालाई त्यहाँबाट निकासा गर्नु पर्यो। आमालाई निकालेर लिएर
ओहो तिम्रा ती दारा फुकालेर लर बेच जाऊ। ए बल्ल बल्ल लाज कि काज बिहामा त्यति है एउटा
कस्तो फाल्टु कुरा गर्छस् कि सुनि त। पछि म आमा आइसकेपछि आमालाई घरमा उपचार औषधि सौषधि दिएर यतै बस्दै गर्छन्, निको हुन्छन्। म भकाभक काम गर्छु र अनि फेरि निकालिदिउँला के म तिमीलाई?
ए आमालाई नि यहीँ पो ल्याउने हो अब।
अनि कहाँ लग्ने त?
ओहो कति मिठा कुरा, कति मिठा कुरा, को बल बुद्धि भइन्जेलसँग लर पाखुरो अर्कालाई सब खुवाउने, अनि अब तागत बसेपछि त यहाँ मेरो घर आएर मलाई गुम सराउन खोज्ने। हँ,
गुमुट सोर्न पर्दैन कि टोयलेट त जान्छन्।
हिजो पाखुरो जलाइदिए कि त्यसै कहाँ गएर बस्ने, सक्दैन म त।
पाखुरो
काम ज्यानमा तागत भइन्जेलसँग गएर दुनियाँका घर गोठालो लाएर बस्ने,
ऊ बेला जवानी अवस्थादेखि बासँग बा हुन्जेलसम्म त यही घरमा दुःख गरेर यही घर ऊ गरेर बसेकी हुन् नि, अनि कहाँ जान्छन् त अब?
जेसुकै गरौँ न, जाउनु उनीको
उहाँ उसलाई वास्तै छैन अरे त्यो पछि गएको कान्छुबालाई।
किन हुन्थ्यो त नि। बाले हालिदिएका सब गहना जति लिएर गएकी हुन् रे, ती गहना खोइ बेचेर खुवाइन् दिनको कान्छो पहिल्यै।
खुवाइन् कि अब खाइन् कि अब त्यो कुराको हिसाब किताब नगर के। अब सकेको कुरा किन, सकेको कुरा निकालेर किन दिमाग पागल बनाउने?
त मेरो गहनामा त आँखा लाउने होइन, म त झिर तताएर रोपिदिउँला आँखा साखा फेरि। बल्ल बल्ल एउटा त्यहाँनिर के सुन हालिदिएछ, त्यही पनि उसकी आमालाई लर दुनियाँ दिने पो भन्दो रहेछ।
अनि के लगेर डिस्चार्ज गर्छौ त नि?
जेसुकै गरोस् है, केही पनि छैन यो बुढीको। अब पठाइदिनुहोस् भने पठा, अब गर्दैनस् भने भोलिबाट म आउन, तैँले यहीँ के गरेर राख्ने राख, लास जलाउन परेदेखि बोला मलाई उहाँ घाटमा लर भन्ने।
त्यस्तो लाज मर्ने कुरा नगर कि तिमी गएर भन न हस्पिटलमा।
लाज मर्नु न किन भन्ने, मेरो बाउतिर न कि आमातिर कि म किन भन्ने, गर नभएदेखि नभन्ने।
अनि त्यस्तो भन्न सजिलो छ? खुरुक्क निकालेर गहना देऊ,
दिन्छु मैले, बङ्गारा झारिदिउँला है, मलाई धेरै खिनखिन गर्ने होइन, दिँदैन म केही पनि। जाबो त्यति सुनमा पनि दुनियाँभरको आँखा लाखा।
फेरि कमाएर म महिना दिन
कमाइस कमाइस तेरी आमाको कमारो बस्दा बस्दा कमाउँछस् तैँले।
6 महिना वर्ष दिनमा म निकालिदिइहाल्छु नि।
गोठालो बस्न तेरी आमाको गोठालो बस्न ठिकै छ त मलाई त।
के गोठालो बस्दै सधैँ जिन्दगीभरि गोठालो बस्नुपर्छ?
कुदिन्छ अब त जिन्दगीभरि सन्चो नहुँदासम्म कहिल्यै सन्चो हुन्न त कोरीलाई कोराएर मर्छ त किरा परेर।
सन्चो नहुनेसम्म त हो नि। बढी बढी नबोल के तँलाई त म त बढी बोल्छस् तँलाई चाहिँ खान पैसै नपुगेको।
म चाहिँ हान्न सक्दैन। आमा तँलाई दिम्ला, तँलाई मरै नि दिन्न, तँलाई दिम्ला पख दिम्ला खुब तेरी आमाको कुराले स्वास्नी पिट्ने त गहिरो के कामको भन्छु नि।
ल तँलाई तँलाई ल ल मेरो आमालाई किन त्यस्तो फाल्टु फाल्टु बोल्छस्?
पहिला गएकीलाई पहिला गएकी भन्न नपाउने।
पहिला गएकी त पहिला आएको छैनस्
म आएँ किन ल्याइस् त नि तैँले?
किन ल्याइस् त नि तैँले? अनि मेरो आमालाई किन यस्तो बोल्छस् त?
बोल्छु नि, हामी त एक छोडी दुईसँग गएनौँ, एक छोडी दुई, दुई छोडी तिन घिन हो तेरी आमा त।
एक छोडी दुईसम्म जाम्लै जस्तो गर्छस् है
जान्छु नि, यस्तै बेहोरा गरेपछि गइन्छ
पागल।
बौला जस्तो यसकी आमाले कुरा लाएर।
बौला त होस् कि म हो?
आमा
हजुर
लु उठ्न सक्नुहुन्छ? यहाँ ए सुप ल्याएको अनि तातो पानी ल्याएको छु। पक्नु पक्नु, म उठाउँछु, पक्नु। लु बिस्तारै उठ्नु त, बिस्तारै है बिस्तारै, कमजोरी मान्छे झनै। आइयामा लु अलि यता आउनु, बिस्तारै खानु, चम्चा त ल्याएन, अब बिस्तारै खानु ल, म समाउँछु। आयामा कस्तो रहेछ आमा?
भयो छोरी, ठिकै छ।
यति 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 खानुपर्छ, अलिकति धेरै धेरै कमजोरी भएको छ, यति खानु।
ए
अनि तातो पानी पनि खानु। धेरै कमजोरी हुनुभएको छ, अब के गर्नु, घरमा त ल्यायौँ। दाइले थाहा छ कि छैन? दाइलाई पनि थाहा छैन मैले यहाँ घरमा हस्पिटलबाट झिकेर ल्याएँ भनेर।
दाइलाई भनेको छैनौ तिमीले छोरी?
मैले भनेको छैन नि, मैले नभनिकनै ल्याएको, दाइलाई कति तनाव दिनु भनेर मैले भनेन। अहिले फोन गरेर भन्नु पर्ला, अहिले फोन गरेर भनेपछि आउनुहुन्छ होला। मैले घरमा ल्याएको छु दाइ भनेर म फोन गर्छु।
तिमीहरूलाई नि धेरै गाह्रो भयो है मैले गर्दा। म त अब यसै पनि गाह्रो छँदैछ रोगी भएर, तिमीहरूलाई नि धेरै गाह्रो भयो,
यति त्यसो नभन्नु न आमा, त्यसो नभन्नु, हामीले हेर्नुपर्ने कर्तव्य हो नि त नि छोराछोरीले।
के गर्ने। ए मलाई नि काल पनि आएन, मरिहाल्नु पनि आनन्द हुन्थ्यो।
के हुन्न कि आमा, के हुन्न, यति यति खानु अनि यति खानु, अनि त्यसपछि अनि सुताम्ला नि।
गरेर बस्नुभन्दा त बरु
घाम पनि कति हो, सक्नुभयो?
अलिकति बाँकी छ,
अनि त्यसपछि के तेल लगाइदिउँ त आमा जिउमा?
पर्दैन छोरी, छोडिदेऊ।
अब यति खाएर एकछिन सुत्ने, तातो पानी पनि खानु भएन।
म सुत्छु छोरा,
लु सुत्नु नि त आमा, के गर्नु,
यहाँ ल्याएर राखिरहेछु, उहीँ घरमै लगिदेऊ, म उहीँ बस्छु बरु।
के गर्नु त यहाँ घरमा गएर एक्लै अनि कसले हेर्छ तपाईँलाई?
अनि तिमीलाई अब छोरी चेलीको घरमा अब मलाई उहीँ माथि गाउँमै लगेर छोडिदे छोरी।
यहाँ भए त म यताउति हेर्छु।
तँलाई फेरि अब भोलि पर्सि ज्वाइँले गाली गर्लान्, सधैँ छोरी चेलीको घर बस्दाखेरि पनि गाह्रो हुन्छ छोरी, भोलि झगडा गर्लान् ज्वाइँले, फेरि गाली गर्लान् तँलाई। छोरी चेलीको घर सधैँ बस्न पनि राम्रो हुँदैन,
नचाहँदो कुरा नगर्नु आमा, माथि घरमा गएपछि एक्लै हुन्छ, कसले हेर्छ तपाईँलाई?
त्यही भएर।
यहाँ भए त म ट्याममा हेर्छु। त्यो ज्वाइँले गाली नै गर्छ, माया नै गर्छ। ज्वाइँको कुरा नगर्नु, तपाईँ निको नहुन्जेलसम्म यहीँ राख्ने हो म। अब म तपाईँलाई त्यहाँ घरमा पुऱ्याएपछि त म घरिघरि आउनु पाउँछ? अब दाइलाई फोन गरेर भन्छु, दाइ पनि आउनुहुन्छ होला। अब यहाँ नजिक भएपछि न भाउजू पनि आउनुहुन्छ कि? हिजो अस्ति त अब नानीको स्कुल छ भनेर आउनु भएन, आउनुहुन्छ होला। भाउजूले पनि नराम्रो कुरा त्यस्तो केही शब्द लगाएको छैन अहिलेसम्म त।
हुन त हो,
चिन्ता नगर्नु, तपाईँ यहीँ बस्ने हो, नपठाउने। त्यहाँ माथि गएपछि तपाईँ त कहाँ झन् योभन्दा नि बढी बिरामी हुन्छ। चिन्ता नगरिकन बस्नु न चुप लाएर, हामी छौँ नि, दाइ छौँ, भाउजू छौँ, म छौँ, ज्वाइँ छ।
तिमीहरूको
ज्वाइँले अब ज्वाइँले करायो भन्दैमा नि
अब मेरो लागि तिमीहरूको झगडा गराएर नि भएन नि त, तिमीहरूको नि घर बिग्रिन्छ। अब
त्यस्तो होइन कि आमा, सन्चो भएको बेलामा त हामीलाई वास्तै थिएन, मतलब थिएन। अब सन्चो नभएको बेलामा त हामीले हेर्नुपर्ने हो, हामीले हेर्नुपर्छ, हामीले राख्नुपर्छ। अब यहाँ उहाँ माथि डाँडामा तपाईँलाई पुऱ्याएर राखेपछि त म अब बिहान जाउँ, तपाईँलाई कसरी पकाएर राख्नु, पकाउनु भ्याउनु गरी म आउनु सक्दिनँ। यहाँ पनि घरमा पनि धन्दा गर्नुपर्छ। अनि त्यही भएर यहाँ भए त तपाईँलाई यसो हेऱ्यौँ, अनि यसो बारीतिर यताउति काम गर्न मैले भ्याउँथ्यो, त्यही भएर मैले यहाँ लिएर आएको तपाईँलाई, कहाँ एक्लै घरमा पठाउनु।
त्यो छोरोलाई नि बिचरा दिक्क लागिसक्यो होला, हस्पिटल धाउँदा धाउँदा यत्रो दिन भइसक्यो।
अब दिक्क लाग्यो भनेर
मैले गर्दा तिमीहरूलाई नि गाह्रो भयो, मलाई काल पनि आएन खै, ए
त्यस्तो नभन्नु आमा,
मरिहालेको पनि आनन्द हुन्थ्यो।
घरिघरि त्यस्तो कुरा नगर्नु। अब दाइले पनि त्यस्तो दिक्क मान्नु भएको छैन, दाइले नि हेरिराख्नु भएको हो।
अनि के काम आमासँग बसिरहेको, घरको काम गर्नु परेन?
के आमासँग नबसिकन बाउसँग बस्नुपर्ने त?
त्यसमा त्यो खाना पकाउने यताउति गर्ने।
खाना पकाएर आएछ, भित्र गएर घिचे हुन्छ। धेरै ठुल्ठुलो कुरा नगर यहाँ मेरो आमाको अगाडि। भर्खर हस्पिटलबाट ल्याएर एकछिन आराम राखेको छ, एकछिन तातो पानी र ऊ सुप अलिकति बनाएर ल्याइदिएको।
उठाउने आमा बिरामी छ, उता हेर्नु जानु पर्ने थिएन।
तेरो आमा पनि यहीँ लिएर आउनु त, म दुवैजनालाई स्याहारेर बस्छु नभए।
आमा आउनु मान्नु पर्दैन, त्यहीँ हेर्नु सक्नु जानु सक्दैन।
बोकेर लिएर आउन।
त्यो माइतीको आमा कहीँ हेर्नु सक्छु म?
नहेर नि त, उता फर्केर बस, उता पछाडि फर्केर ढाँट मात्रै देखाएर बस। तेरो आमालाई बोकेर लिएर आइज, हात्ती जस्तो ज्यान छ, आमालाई बोकेर लिएर आउनु सक्दैन? मलाई किन कराउँछौ?
अब बिरामी मान्छे झन् त्यो बोक्नु सकिन्छ होला, लाटो लुरुक भएको मान्छे।
नभए त खेताला लाएर एम्बुलेन्स लगेर बोलाएर लिएर बोकेर लिएर आइज, हालेर लिएर आइज। मैले के तेरो आमालाई नहेर्ने भनेको छ?
आमा हेर्नु त पर्छ, हेर्नु खोइ यहाँ घरको धन्दा केही पनि गरेको छैन।
आफूले पनि गर्दा हुन्छ। लगेर लगेर बिहानभरि कहाँ डुलेर आइस?
म त त्यो बाहिर जाने काम थियो, बाहिर गएर आएँ।
कुन देश कुन ठाउँ? ठुलै देशमा गएर आएको होला।
घरको काम केही पनि गर्दैन, के गर्दैन, जहिले पनि आमा छेउमा, जहिले पनि आमा छेउमा।
किन गर्दैन? भित्र गएर हेर्न मर्दा।
उता आफ्नो आमा बिरामी भएर हेर्नु जाने पनि छैन।
ए भगवान्, मैले यहाँ लिएर आउनु म हेर्छु भनेको त नि। मैले के हेर्दिनँ तेरो आमालाई? म हेर्दिनँ, मेरो आमा मात्रै हेर्छु भनेको छ। खुरुक्क नै यहाँ लिएर राख्ने दुइटा, मेरो आमा पनि मेरै आमा हो, तिम्रो आमा पनि आमै हो, दुइटै आमालाई स्याहार्छु, म बिचमा बस्छु। ए बस स्याहारेर बस्छु, लु जाऊ लिएर आऊ।
उसो भए आफै गएर ल्याउन।
सक्दिनँ म। मेरो आमा स्याहारेर बस्यो भने तिमीलाई डाहा हुने, अनि आफ्नो आमा यहाँ लिएर आउनु नसक्ने।
माइती आमा मैले कति स्याहार्नु, खर्च त गइराखेछ, त्यत्रो खर्च गइराखेछ।
ए भनेपछि मेरो दाइले चाहिँ कति खन खन पैसा गनेर मेरो दाइले चाहिँ खर्च गर्ने, मैले जब 4-5 हजार यसो खर्च गर्दैमा नि मेरो आमालाई खर्च गयो भनेर डाहा गर्दै हिँडेर त्यही भएर पो तेरो आमा बिराम बनेको, नाटकले बिराम बनेको। लिएर आऊ तेरो आमालाई पनि हस्पिटल बोकेर हिँड, म खर्च गर्छु।
झगडा नगर, चुप लागेर बस।
ठुल्ठुलो
त ठुटो नचलाउनु सक्छ भने आफै बोकेर लैजाऊ न।
तेरो आमा बिराम भए पो बोकेर लानु त।
बिरामी सकेछ भने हेर्नु जा त, त्यहाँ हेर्नु जा त।
अहिले टन्न रक्सी घिचेर आएर यहाँ धेरै बेसी बेसी ऊ हुने न थुतुनु सुतुनु भत्काइदिन्छु।
कसले खायो रक्सी?
ऊ यहाँ डुङ डुङ गनाएको छ।
गनाएको छ नि बा, आफूले नगनाएको कि? तेरो दाजुभाउ चाहिँ हेर्ने कर्तव्य कि तेरो हेर्ने कर्तव्य हो? म हेर्नु सक्दिनँ, जहाँ लाने लैजा,
दाजु भाउजूले पनि हेर्ने कर्तव्य, मैले पनि हेर्ने कर्तव्य बराबर। दाजु छोरी भने नि उति नै ऊ हो, छोरा भने नि उति नै उयो हो, बराबरै हो। छोरीले पनि हेर्दा हुन्छ, छोराले पनि हेर्दा हुन्छ।
यहाँ राख्ने राख्नु, कहाँ लाने लैजा।
तेरो घरमा ल्यायो भनेर ऊ के अरे लैजा भने मेरो आमालाई
आफ्नो आमा सासु बिरामी हुनु हेर्नु नसक्ने।
मैले लिएर आऊ भन्दैछु त, किन छुट्टा राखेको छ तेरो आमालाई? यहाँ लिएर आऊ, मसँग राख्नलाई, मैले स्याहार्न लिएर आऊ। तेरो आमा बिराम रहेछ भनेर म खुइ खुइ गएर म लिन चाहिँ जाँदिनँ।
तिम्रो आमा झन् पहिला गएर बसेर फेरि यहाँ आएर बसेको नि।
पहिले पहिले त घिच्यो नि त मेरो आमाको कमाइ, पहिले नगएको बेलामा त मलाई मेरो दाइ त्यही त कान्छा बाउ त ल्याएको कि मैले पनि बुझेको छ।
कान्छा बाउ ल्याएको छन् आमाले।
मेरो दाइले थाहा नभई नभई मेरो आमाको पोल्टोको पैसा तैँले पहिले पहिले घिचेको छ के त? पहिले पहिले तेरो यहाँ आधी तल्लो बारी उसमा मान्छेले कब्जा गर्न लागेको बेलामा त्यत्रो त्यत्रो दाइले थाहा नभइकन पैसा ल्याएर त्यो तिर्दिएको छ के त? तेरो नाममा ल्याएको छ के त? अहिले मेरो आमा बिराम हुँदाखेरि मैले 4-5 हजार 15-20 हजार खर्च गर्दाखेरि तेरो डाहा लाग्यो ऊ भयो।
उही बेला त दियो सिद्धियो।
त्यस भए त त्यो 14 लाख पैसा खुर्कन झिक त्यो।
के को 14 लाख? 14 रुपियाँ पनि दिन्न।
अच्छा
के खान्छ? मैले यत्रो खुवाएर राखेको मैले खै त गरगहना खै कहाँ गयो गरगहना?
तँलाई लमक्कन लाउनलाई मेरो घर गर्न खोजेको केलाई चाहिने तँलाई?
आमा चाहिँ आँसु झारेर रुँदै बसेछ।
झरिहाल्छ नि मेरो आमाको। तेरो आमाको अगाडि मैले तँलाई गाली गर्दाखेरि तेरो आमाको आँसु झर्दै झर्दैन हो।
मेरो आमाको आँसु झर्छ झर्दैनमा मलाई थाहा छैन कि, तर यो मेरो घर हो, यहाँ राख्नु पाइँदैन, लैजा। होटलमा राख्छस् कि बाटोमा राख्छस् कि पार्टीमा राख्छस् कि खोला झारीतिर राख्छस्, लैजा, यहाँ राख्नु पाइँदैन।
ए तेरो मात्र घर, उहिले बिहा गरेर ल्याएको स्वास्नी चाहिँ म होइन?
मेरै त घर हो यो।
तेरो मात्र घर?
स्वस्ति ल्याएको मैले, सासु ल्याएको र मैले।
सासूलाई पाल्नु पर्दैन त। दुःख पर्दाखेरि छोरा छैन, छोरा अरू अहिले कान्छा बाउबडीको छोरा छैन, छोरी छैन। कान्छा बढीको भए पनि जेठी बढीको भए पनि म छोरी थियो। एउटा दाइ हुनुहुन्छ, दाइले पनि गर्नुभएको छ त्यत्रो त्यत्रो। दाइले थाहा नभइकन आमाको पोल्टोको 14 लाख रुपियाँ पैसा चलाउने बेलामा चाहिँ तँलाई मक्ख भएर ए भोलि पर्सि म पाल्छु भनेर मक्ख पारेर तैँले उ गरिस्। अहिले जब आमा दुःख पायो आमाको उसको पैसा त्यतिखेर त गरिस् नि, आमाको दोहोरी सही यसरी दुइटा हातको दोहोरी सही गरेर तैँले पैसा खन खन गर्ने तेरो खप्पर तेरो त्यो तल्लो बारी मान्छेले कब्जा गर्न लागेको बेलामा तैँले त्यो नाममा लिएर आएको होइन? अहिले मेरो आमाको गोजीमा पैसा नहुँदाखेरि तैँले यस्तो गरिस्?
धेरै भयो भयो भयो, धेरै भाषण नछोड। म जति पाले पालिसकेँ, अब जाऊ।
तैँले कहिले पालेको छ?
जस्तोको त्यस्तो कन्या केटी बनाइदेऊ त, म जान्छु। जस्तो तैँले कस्तो गरेर लिएर आएको थियो कन्या केटी चाहिँ जे बाजा बजार त्यस्तो कसो गरेर लिएर त्यस्तै गरेर बनाइदियो अनि म जान्छु।
उसो भए त मलाई पनि कन्या केटा बनाउन।
मैले तँलाई निस्कि भनेको थिएँ र?
निस्किन निस्किन किन
म किन निस्किनु? म किन निस्किनु?
निस्किनु परेन?
मलाई धेरै कुरा ठुल्ठुलो कुरा गर्ने होइन, तँ चाहिँ निस्केर जानु पर्ने यो घरबाट।
सुन,
फेरि
तँ पनि निस्कि, म पनि निस्किन्छु।
कहाँ निस्किने?
म त जहाँ पनि गइहाल्छु नि।
जा,
पहिला चाहिँ आफू जानु पऱ्यो निस्केर।
यो घर जग्गा मेरो नाममा छँदैछ, तैँले के भन्न ठानेको?
पहिला जा निस्केर, पहिला जा निस्केर, अनि बल्ल म जान्छु।
तँ लट्ठे के भन्न ठानेको? तँ किन जानु? यो सबै यो शिर सम्पत्ति सबै मेरै नाममा छँदैछ, तँ त ए बाटोमा बाटोमा हिँडाइसकेँ मैले।
छ शिरसम्म त तेरै हातमा छ।
मेरै हातमा मेरै नाममा हो।
छ छ
धेरै फुर्ती नगर, तँ खुर्कन गइहाल। बस्ने भए इमान्दार सोझो भएर बस्ने भए मेरो आमालाई मैले पाल भनेको छैन। सन्चो नहुन्जेलसम्म पो यस्तो यता राख्छु, यसो स्याहार्छु म माथि धाएर, अनि यहाँ आएर घर काम गर्नु भ्याउँदिनँ सक्दिनँ, मलाई गाह्रो हुन्छ भनेर पो मैले आमालाई यहाँ राखेँ। तँलाई आमा बिराम भएर राख्दाखेरि तँलाई डाहा हुने, तेरो आमा बिरामी बनेको भने बोकेर लिएर आएछ, गएर बोकेर लिएर आएछ।
त खुरुक जा।
नभए त तेरो अहिले करौँ चरौँ करौँ कतिवटा रहेछ भनेर म गर्छु तँलाई।
हेर्नुहोस् आमा, तपाईँको छोरी जे जे भने पनि अब मेरो घर बिगार्ने काम नगर्नुहोस्। मेरो त्यो जन्मदिने आमा त हेर्न सकेको छैन, बिरामी भइरहेको छ।
जान्छु ज्वाइँ, जान्छु। जान सक्ने भएपछि गइहाल्छु नि। अहिले हिँड्नै नसकेर हो, धेरै नै गाह्रो भयो। एक दुई दिनपछि आफ्नै घर जान्छु।
कहिले जानुहुन्छ आमा? म त मेरो आमा बिरामी छ, उता हेर्न जानुपर्ने छ।
तपाईँहरूको झगडा गरेर मलाई बस्नु छैन। छोरी ज्वाइँको झगडा गरेर बस्न मन त थिएन।
के गर्ने, भए पनि लगेर आमालाई डिस्चार्ज त गराउनु पर्यो। छोरी के गर्दैछस्?
लिपस्टिक लगाउँदै
अब के गर्ने, हजुरआमालाई लिन हस्पिटल जान पर्यो। तेरो मम्मी खै
खै गोठतिर जानुभएको थियो।
के गर्दैछस् त नि, नक्कली भन्नु लागेछस् क्या हो?
लिपस्टिक लगाउँदै
बुढा कहाँ जान लाग्नु भयो?
हजुर म हस्पिटल।
त ऊ गर्नु त,
के
गाईले किला हल्लाएकै गएर ठोकिदिनु हिँड्नु।
अब हिँड्ने बेलामा फेरि गाईलाई किल्ला भन्छ।
अब हिँड्ने बेलामै हल्ला त के गर्ने त नि मैले?
हतार भइसक्यो मलाई हिँड्न हस्पिटल।
कहाँ जान हो र?
अब आमालाई डिस्चार्ज गर्न।
दिनरात हस्पिटल हस्पिटल दिनभरि गाईले किलो लिएर उहाँ दुनियाँको खेतीमा जान्छ। यो फेरि के गरेको? यो नहुने आमाको हेरे
लु लु हिँड। कहाँ हो गाडी दिने?
मेरो मुखमा, मेरो मुखमा। ल गाई कहाँ छ, किला कहाँ गाड्छन्?
बाहिर काट्ने हो कि भित्रको किल्ला भनेको?
बुद्धि गएर हल्लाएर हेर्ने नि कहाँ हल्ला भनेर।
अब भने पो हुन्छ, यहाँ टाइम छैन, फेरि म निस्किन्छु।
धेरै घुर्किन नलाउ बाहिरको किल्ला। ल यो दुनियाँ लगाएर नबसै तर अहिले मैले यसको बाउ छोरीले मेरो परेन खाएको के गरेको यो थुतुनो? यो त्यो भित्र राख त्यसै हिँड।
बाई। यतापट्टि होइन, यतापट्टि हो। राम्रो छ। वाउ, अर्को पनि छ।
त्यस्तो गर्मी खाली भित्र त बाल्टी लगाएर पानी खुवाइहाल्नु पर्यो। ए बा, यसलाई त मैले त आज त यसको त दोसैटा राख्दिनँ मैले। यो सुन तेरो खेलाउन हो, मेरो लिपस्टिक र गाजल निकालेर म पुगेर यो निकाल्ने
मैले लिएर आएको त बाबाको ब्यागमा रहेछ।
त किन निकालिस् त?
यो बाबाको ब्यागमा छ रहेछ।
अरू के के लिएर हिँडे यसले? हँ,
के हो,
हुँदा हुँदा चोर नि थाल्यौ तिमीले।
कस्तो चोर्न भन्छौ?
ओहो, एक वचन नसोधी नभनिकन हेर त, यस्तरी
अस्तिदेखि सोधेको होइन, आएको दिनदेखि।
सोधेर मैले नलग भनेको हो कि होइन?
नलग। अनि यो नलगी कसरी आमालाई निकालेर ल्याउने के?
जेसुकै गरेर निकाल है, हस्पिटलमा पुस, दुनियाँको लुगा धोएर निकाल जाऊ।
गाउँभरि दुनियाँसँग ऋण मागेर हिँडे त कहीँ पनि छैन, कहीँ कसैले दिएनन्। अनि के गर्नु त? यो लगेर राखेर आमालाई निकाल्नु पर्यो, पछि म बनाइदिइहाल्छु नि भनेछु त।
अति चाँडो पर्दैन, कसैले बनाइदिन नि पर्दैन, मेरो सुन लग्न नि पर्दैन। हेर त यस्तो चोर्ने, मैले हेराएँ, धेरै बोल्न नपार मलाई दुनियाँको अगाडि थुतुने नबनाऊ।
त्यसो नगर के ल्याऊ, मलाई चाहिँ बोल्न नपठाउ।
चोरेर लिएर हिँड्ने, स्वास्नीको सुन चोरेर लिएर हिँड्ने, कसले भन्यो तेरो सामान भनेर?
मेरो सामान किन मैले चोर्छु? मेरो सामान त हो नि, मैले बनाइदिएको, मैले पसिना बगाएर बनाएको सामान। म तिमीलाई के छ, मैले आमाको लागि राख्छु, आमालाई निकाल्छु, त्यसपछि तिमीलाई यो बनाइदिन्छु। यही दुःखमा यस्तै पर्दाखेरि काम लाग्ला भनेर त बनाएर लगाइदिएको।
त्यसो भए त ए भनेपछि त तेरो आमालाई पर्दा जे पनि गर्ने भनेपछि त मेरो त तेरो घरमा त केही अस्तित्वै रहेन रहेछ।
कस्तो अस्तित्वको कुरा गर्छौ? तिमीलाई बनाइदिएको त हो नि, तिम्रै लागि बनाइदिएको। अब अप्ठ्यारो पर्दा त काम लगाउनु पर्यो नि त, काम चलाउनु परेन।
जेसुकै अप्ठ्यारो परोस्, मरे नि मरौँ, म चाहिँ दिन्न, सिधा क्लियर कुरा हुन् मेरा।
यस्ता फाल्टु कुरा नगर, ल्याउ के।
धेरै मलाई उ नगर होइन, यो लिएर जाने यसरी छोरीलाई लिएर म गएर एक ठाउँ गएर झुन्डेर मरिदिन्छु, बिख ल्याएर खाइदिन्छु मैले फेरि।
कस्तो पागल कुरा बोलेको हो?
जाब बल्ल बल्ल यति जाब एक तोला सुन छैन त
पछि फेरि बनाइदिइहाल्छु नि म।
पर्दैन, बनाइदिन्छस् हलीले।
हली र फली नभन है। अहिले
बल्ल बल्ल ऊ यस्तो चोरेर लग्न लगाएको नछो है, यो चोरेर पर्दैन, म त दिन्न।
के चोरेको? मेरै कमाइले बनाएको हो, म पछि बनाइदिन्छु भनेछु त। कस्तो बाँदर्नी जस्तै रहेछ,
नलाई नलाई साँचेको कुरा यसको आमालाई, यसको आमालाई दुनियाँभरको
कस्तो दिमाग हो कि तिम्रो?
यस्तै हो मेरो दिमाग, दिन्न म त।
कस्तो बेइज्जती गराएको मलाई?
बेजती न सेजती ए दुनियाँ
मेरै कमाइले बनाइदिएको, म पछि बनाइदिइहाल्छु नि।
पर्दैन, बनाइदिस् त धेरै ऐना यस्तो तेरो छोरीलाई लिएर जा, जा गइहाल, तेरो छोरीलाई लिएर जा।
कति पागल मान्छे हो, कस्तो पागल हो
यो के हो यस्तो, यो भुइँ छोड्न नपाइकन जतिखेर नि ऐना हेरेछ, जतिखेर नक्कल पारेछ।
यो। आइमाईले त मेरो त दिमाग खाइ यार, यसले दिमाग खाइ।
यस्तो गरेर चोर्ने चोर कहीँ नभएको एक नम्बरको चोर पो हुन थालेछ। यसकी बहिनीले स्टिलको भाँडा चोर्छ भनेको यसको दाइले त सुनै पो चोर्न थाल्यो। हेर त मैले कति दुःख गरेर नलाई नलाई राखेको, एक दुई लाल भयो नि घट्छ होस् लाउनु न भनेर राखेको। धेरै नक्कली नभए त यहाँले यसकै फुपू जस्तै कुनै 12 वर्ष पहिला जाने हो कि के हो यो पनि। मेरो खुनले जित्छ कि भनेको यसैको घरको खुनले जितेर छ्या, मेरी छोरी हो कि होइन हस्पिटलतिर साटी कि। यस्तो त मेरो माइतीमा त कोही पनि थिएनन्। फेरि ती नछ भनेछु त मैले, किन यस्तो गर्छस्? तेरो बाउले हजुरआमा ल्याउने हो रे, म निस्केर जान्छु मामा घर, तेरो हजुरआमासँग बस है मजाले। अनि पार्लिस कति नक्कल पार्ने होस्। यस्तो गरेर चोरेको ए भगवान्, म त यसले मलाई जिन्दगीमा स्योर धोका दिन्छ कि यसकी आमालाई अझै ल्याएर यहाँ राख्छु भने। यसले मलाई जिन्दगीमा यसले मलाई गतिलो गर्दैन। मैले त आफ्नो सुर नगरी त नहुने भयो क्या यहाँ त। यस्तो पापी ए बा नभनिकन दराज नि फुटा कि के गरौँ यसले, म त अचम्मै पो परेँ त भाइ। तेरो हात थिचन् यो यहाँले, त मुख धो, गएर मुख धो, मुख धुन्छस् कि धुन्नस्? धुन्छस् कि धुन्नस्? अब पोत्नी किन पोत्नी थुतुनामा पोत्नी किन पोत्नी? यो के हो यो बाँदरको उ जस्तो के हो यो? पिटन गएर मुख धो। नक्कली यसको फुपू गोता गर नि, यसको फुपू गोता, उसको बाउ गोता गयो कि। मामाहरू उहाँ पढेर त्यति राम्रो राम्रो छन्, मावली गोता गएर के जान्थ्यो यसको? जता नहुँदो त्यतै गोता जाने। दराज नै फुटाएको कि के गरेको, के गरेर निकालेको रहेछ। बहिनी चोर, दाइ चोर, सबै चोर। ए बा पछि त्यहीँ राखेको एउटा केही सामान देख्दैन। अहिले फेरि मैले यस्तो गरेर यो बिस्तारा मुनि राखेको चाबी के गरेर देखेको हैछ?
मामी, मामी,
के हो
मैले धोएँ हेर्नु त।
तेरो बाउलाई चाबी तैँले देखियोस्?
होइन,
कहाँबाट देख्यौ त नत्र?
तपाईँले कहाँ लुकाउनु भएको थियो?
मैले त खाटा मुनि लुकाएको थिएँ बेडमा। के गरेर देख्यौ त? ऐपछि त त्यसको आँखा झिरले रोप्न त त्यहीँ राखेको छ, देख्दैन।
मलाई के थाहा त, लुगा धुने ठाउँमा राख्यो होला त। अनि
धुने ठाउँमा लारै बस्छु अब त, यस्तो आँखा पछाडि राखेर केही काम भएन। अब म यो सुन गयो गयो, अब नपोत्नी हट लायो भात नै नघिचिकन म रोकेर त्यसको आमाले गर्नलाई यहाँ घर त भित्र ल राख्दा।
गएको गएन। हुन्छ यो
अँ।
छोरी
हजुर आमा।
बेलैमा भनेको मान, मलाई माथि नै लगेर घरमै छोडिदे।
तिमीहरूको सबैको म यो झगडा हेरेर बस्न सक्दिनँ। भोलि तेरो नि घर बिग्रिन्छ मैले गर्दा, त्यही भएर मलाई लगेर छोडिदे उहीँ माथि घरमै।
यो आमा पनि फेरि घरिघरि के भन्नुहुन्छ के भन्नुहुन्छ, खालि माथि लग्दै माथि लग्दै भन्नुहुन्छ। मैले दाइलाई फोन गरिसकेँ, अहिले दाइ आउँछु भन्नुभएको छ। दाइ आउनु भएपछि अब सल्लाह गरौँ ल, कहाँ राख्ने के गर्ने सोचौँ ल, सल्लाह गरौँ ल दाजु बहिनी। माथि घरमा लगेर राखेपछि तपाईँ मरे पनि कसैलाई थाहा हुँदैन।
म मरेपछि पनि मरोस् बरु।
पानी तताएर दिने मान्छे छैन, अलिकति यसो जाउलो पकाएर दिने मान्छे छैन, खालि माथि घर खालि माथि घर। चुप्प लगाएर बस्नु न तपाईँ, म छु त। त्यो ज्वाइँ त ए त्यस्तै हो, त्यो त्यसको आमा नौटङ्की गरेको नाटक। त्यत्रो
तनी उता ज्वाइँको आमा बिरामी छन् रे, बरु उतै हेर्न जा, गाह्रो भयो होला।
बिरामी त अलिअलि बिरामी छ अरे भनेर सुनेको थिएँ। अब जानु पर्ला, अब दाइ आउनुहुन्छ अनि एक दुई दिन यहीँ बस्नुहुन्छ तपाईँ, निको भएपछि मात्र पठाइदिने। दाइ आउनु भएर के भन्नुहुन्छ, अनि दाजु पनि बसेर कुरा गरौँला सल्लाह गरौँला अनि मात्रै गर्छु। ए ज्वाइँले यस्तो उस्तो भनेर म डराइन्न, किन डराउनु, त्यो त्यस्तै हो।
भोलि तेरो घर पनि बिग्रिन्छ यस्तै हो भने,
बिग्रिन्न आमा, बिग्रिन्न
त्यही भएर बरु
बिग्रिन्न, तपाईँ चिन्तै नगरिकन बस्नु, तपाईँ पिर चिन्ता नगर्नु, झन् बिरामी मान्छे झन् चिन्ता लिएर
जान्छु, बरु आनन्द हुन्छ,
खालि जान्छु जान्छु नचाहिँदो कुरा मात्रै गर्ने।
तिमीहरूको त राम्रो हुन्छ नि त।
यस्तै हो के ज्वाइँको बानी, यस्तै हो। तपाईँ नहुँदा पनि त्यस्तै हो, तपाईँ हुँदा पनि त्यस्तै हो। ज्वाइँको बानी यस्तो किचकिच गरिराख्ने हो, अनि फुत्त जाने, अनि भरे बेलुका आउने, ऊ यस्तो उस्तो फेरि राम्रै बोल्ने, फेरि खोइ के भएको हो। पहिल्यैदेखि त्यस्तै हो, झनक्क रिसाउने, फेरि रिस मरेपछि फेरि राम्रै बोल्न आउने, त्यस्तै हो ज्वाइँको बानी भनेको। चिन्ता नगर्नु। दाइ आइपुग्ने बेला भयो कि भरे आउनुहुन्छ कि खोइ। म एकछिन अब दबाई खाने बेला भयो, फेरि उ गर्छु, एकछिन पल्टिनु सुत्नु त।
धन्न बहिनीले आमालाई हस्पिटलबाट निकाली चाहिँ, बिचरा त्यसलाई नि दुनियाँ गरगहना सबै बेचेर आमाको लागि खर्च गरी ज्वाइँले केही भनेछन् कि। अब आमालाई घर लगौँ भने पनि उनको अब उता बुहारी अब त्यस्तै छ। अब सुनिताले मैलाई त देखिसन्ने, नआउँदै त त्यस्तो गर्ने मान्छे, जाँदाखेरि दुनियाँ वचन लाई भने के गर्ने। नानी आमा
ए दाइ आउनुभयो,
आयो आमा, खै धोक गरे।
लिनु दाइ बस्नु।
अनि नानी के गरी निकालिस् त नि आमालाई, त्यत्रो त्यत्रो खर्च लाग्ने?
के गरेर निकाल्नु नि दाइ, अब यसो गएँ अनि कति भन्दा यति हजार भने, अनि त्यसपछि भनेपछि अब दाइलाई पनि कति दुःख दिनु, अब पैसा छैन, अब पैसा सक्यो नानी भन्दै हुनुहुन्थ्यो हजुरले, अनि दाइलाई के दुःख दिनु, यति त अब मैले सक्छ होला भनेर अनि त्यही सिक्री र औँठीहरू बेचेर अनि झिकेर लिएर आएको आमा।
म कम्ती आपतमा थिएँ नानी, कम्ती आपतमा थिएँ। अब उता तिम्रो भाउजूले नि त्यही त हो नि, अब पैसा जुटाउनमा केही सहयोग गरेन, यताउति तनावै तनाव, घरकै समस्याहरू तन्नै सुनाउँछ। अब कति टेन्सन भएको थियो, धन्न निकालेर ल्याइछस्। यता ज्वाइँले के कसो भनेछन् कि के छ।
ए ज्वाइँ त
आमाको अवस्था कस्तो छ त नि अहिले?
अहिले ठिकै छ, अहिले अलिकति तातो पानी खानुभयो अनि सुप अलिकति बनाइदिएँ खानुभयो, अनि ठिकै छ अहिले। दबाईहरू दिनुभएको छ। ए ज्वाइँ त कराएर ऊ तेरो आमालाई ल्याइस्, तेरो आमालाई यहाँ किन राखिस् भनेर, तेरो गरगहना खोइ भनेर कराएर खै निस्किएको थियो, कता निस्कियो कता गएको।
ओहो, साह्रै समस्या पर्ने भयो नानी। अब खै के गर्नु त है। अब हुन त अब छोरी तिमीलाई भन्दा अब मलाई छोरा हो म, अब मलाई कर धेरै लाग्नु पर्ने हो। आमाको पुरै छोराको जस्तो कर्तव्य निभाएकी छस्।
बहिनी ज्वाइँले पनि अब भन्नु पनि स्वाभाविकै हो, फेरि अब त्यत्रो त्यत्रो खर्च लाग्यो, अब के गर्नु त। अब आमालाई जे जस्तो भए पनि मैले लिएर जान्छु, अब के गर्ने, अब घर बिगार्न नि भएन।
म जाँदिनँ छोरा, उता गएर नि फेरि बुहारीले त्यसै भनिदिन्।
खालि माथि घर मात्रै गाउँ पुऱ्याइदिनु मलाई।
म माथि घर जान्छु बरु,
त्यसो नभन्नु क्या आमा, फेरि
एक्लै बस्छु बरु गएर।
त्यस्ता कुरा गर्ने होइन नि।
अब यता ज्वाइँले गाली गर्नुहुन्छ छोरीलाई, उता गएपछि अब बुहारीले फेरि उस्तै गर्ने होला।
के भन्नुहुन्न के भाउजूले आमा? अस्ति मैले नि त्यहाँ
जे भने पनि म छु नि त बहिनी, उहाँ त अब जे भयो नि छोरा हो नि म त, तपाईँको जन्म दिएको छोरा त हो नि म।
त्यही त
त्यही भएर बरु
किन पिर गर्नुहुन्छ?
एक्लै गरौँ म।
खालि पिर मात्रै टेन्सन मात्रै गरेर झन् बिरामी पनि निको हुन्न टेन्सनले।
माथि घर पुऱ्याएपछि त अनि पानी तताएर दिने मान्छे हुँदैन, अनि मरे पनि कसले के थाहा।
अब के गर्नु त,
अनि होइन भन्नु त, तपाईँलाई केही कसो भयो भने, यताउति भयो भने कसरी थाहा हुन्छ हामीलाई?
मरे नि एक्लै मर्छु।
खालि यस्तो मात्रै भन्नुहुन्छ क्या यो आमा पनि। दाइको कुरा सुन्नुपर्छ नि। अब फेरि छोरीले ठुलो स्वर गर्यो भनेर मन दुखाउनु होला, भएको कुरा गर्नुभएको हो नि दाइले। भाउजूले नै अब राम्रै त भन्नुभएको थियो अस्ति।
त्यसो जे भए पनि उसको छुचोमुख भए पनि दुई चार शब्द बोले पनि घर त तपाईँको त्यही हो नि त, छोरा त मै हो नि त।
त्यही त,
त्यहाँ त तपाईँको हक लाग्छ। यता अब यहाँ भनेको अब छोरी ज्वाइँको हो, अब जे जस्तो भए पनि ज्वाइँ भनेको छोरी आफ्नै छोरी भए पनि ज्वाइँ त अब पराईको छोरा हुन्। अब उनलाई पनि उनको घर परिवारको कुरा हुन्छ, दुनियाँ कुरा हुन्छ। भोलि छोरीलाई हाम्रो बहिनीलाई चाहिँ नाना थरी कुरा गर्लान्, पिट्लान् कुट्लान्, घर बिगार्लान्, समस्या होला आमा। अब जानु पर्यो, के गर्ने? अब माथि घर माथि घर भनेर हुन्छ र माथि घर अब तपाईँले जसलाई जीवनसाथी भनेर जानुभएको उहाँलाई वास्तै छैन।
अनि मतलबै छैन।
वास्ता भइदियो भए कहाँ छ के छ, यसो हस्पिटल खोज्न आउने के गर्ने, त्यो जब दुईटा कुखुरा चल्लाहरू पालेर राखेको त्यही कुखुरा चल्ला हेरेर बस्नु पर्थ्यो त।
अब उता गएपछि पनि बुहारीले फेरि झगडा गर्लिन्, तिम्रो नै घर बिग्रेला, यता बसेर अब छोरीको घर बिग्रिन लागिसक्यो,
खालि एउटै कुरा नगर्नु, बिग्रिन्न।
बिग्रिन्न के आमा, बिग्रिन्न।
ज्वाइँ रिसाएर जानुभयो निक्लेर।
यति कुरा त जसको पनि भन्छ यति त।
ठिक छ, अब ज्वाइँलाई पनि एकचोटि अब भनेस् क्या अरे नानी, अब पछि दाइले यता लागेको खर्चहरू यताउति दाइले पनि हेर्नुहुन्छ। अब त्यो सबै मेरो गहनापात अहिले राखेको बन्दकी राखे मात्रै हो, भरे दाइले निकालेर भए नि दिनुहुन्छ। यत्रो दुनियाँ तनाव लिनु पर्दैन भनेर सम्झाउनु के रे, अब के भन्नु मैले।
मैले त बेचिया पनि भनेको छैन, राखे पनि भनेको छैन, तँलाई के मतलब भनेर भनेको छु दाइ। अब मेरो बारेमा चिन्ता नलिनु, अब आमा के गर्ने, यहीँ राख्नुहुन्छ भने राख्नु।
यहाँ त राख्ने होइन बहिनी, अब तैँले छोराको कर्तव्य गरिहालिस्, यत्रो गरिस् अब दाइको लागि, अब आमाको लागि, अब मैले गर्नुपर्ने कर्तव्य तैँले गरिस्, अब धेरै ठुलो काम गरिस् नानी। अब ठिक छ, अब जे जस्तो भयो अब आमालाई लग्नु पर्यो। हिँड बरु अब चाहिँ तलसम्म अब के कसरी लग्ने, ट्याक्सी बोलाउनु पर्ने हो कि ट्याक्सी बोलाउँछु म, सम्झ न नानी।
म जाँदिनँ क्या छोरा, जाँदिनँ
आमा धेरै त्यस्तो नभन्नु के।
म यहाँ नि बस्दिनँ,
अनि कहाँ जानुहुन्छ त तपाईँ?
छोराकोमा नि जान्न म।
अनि तपाईँको छोरा होइन र उहाँ?
हुन त हो,
अनि तपाईँको छोरा होइन र उहाँ? के भन्नुभएको तपाईँले? आफ्नो छोरा भएको ठाउँमा नजाने भन्नुहुन्छ, बुहारी भएको ठाउँमा नजाने भन्नुहुन्छ।
हुन त हो नि, मैले गर्दा झगडा गराएर हुन्छ त सबैतिर।
झगडा हुँदैन।
झगडा हुँदैन के अब घरमा सानोतिनो झगडा त अब त्यही त हो नि आमा, अब अगुल्टो पनि नठोसेर बोल्दैन। सानो सानो कुराहरूलाई तपाईँले लिने होइन के।
भोलि तिम्रो पनि घरबार बिग्रेला फेरि,
अब बिग्रिराखोस्, बिग्रिन्छ भने अब के गर्ने त नि?
बुहारीले नराम्रो सोध्छिन्।
आफ्नो आमालाई अब लगेर राख्दाखेरि घरबारै बिग्रिन्छ भने के गर्न सकिन्छ र, हो कि होइन नानी?
मैले नि त्यही भन्न खोजेँ हो दाइ।
अब तिम्रो त होइन ल, तिमी चेली हौ, अब बहिनीको घरमा त अब बस्न हुन्न आमा, छोराको घरमा त तपाईँको हक लाग्छ नि।
अब
ठिक छ, बिचमा तपाईँले विवाह गरेर जानुभयो एउटा जीवनसाथीको खाँचो परेर, त्योभन्दा अगाडिको दिनमा त त्यही घरमा दुःख गर्नु भएको हो नि, किन यति धेरै सोच्नुहुन्छ क्या तपाईँ? म ट्याक्सी बोलाउँछु, म तलसम्म बोकेर लैजानु पर्यो नानी, अनि त्यसपछि फर्कलास् फर्के पनि
म पनि जाने हो दाइ, 2-4 दिन आमाले सन्चो नहुन्जेलसम्म म पनि त्यहाँ बस्छु।
हुन्छ। त्यसो भए झन् राम्रो भयो।
त्यसपछि
ज्वाइँ त्यत्रो दुई सारा गएका छन्।
ज्वाइँको मतलब नगर्नु, ज्वाइँ भनेको त अहिले एकछिनमै न खुरुक्कन उसमा नि आइपुग्छ कि।
यसो तयारी गरेर कपडा सपडा के छ आमाको यहाँ हालिदिउ न है।
हुन्छ दाइ, हस्।
जाने हो भने 2-4 दिन छोरी पनि हुँ हुन्छ, यसो रेखदेख गर्ने। हेलो हजुर दाइ, ट्याक्सी हजुर हजुर, यहीँ तल यो राधा कृष्ण मन्दिरको तलसम्म आइपुग्नु न, त्यहाँसम्म त गाडी आउँछ नि। मैले अघि पनि फोन गरेको थिएँ नि, चाहियो भने फोन गर्छु भनेर। हजुर हजुर, आमालाई बिरामी। हुन्छ हुन्छ, त्यहाँसम्म झार्छौँ, तपाईँ आउँदै गर्नु ल। ल मैले ट्याक्सी भनिसकेँ आमा, अब होइन छैन जान्न यहाँ ऊ गर्ने होइन।
लु
अब औषधि खाएर अलिअलि निको नि भइसकेको रहेछ। ज्वरो आउनु त छोडे, ज्वरो बसे होइन?
ज्वरो बसिएको छ, राम्रो भएको भनेर डिस्चार्ज गरेर पठाउनु भएको हो।
छोरी आइज के म कपाल कोरिदिन्छु।
नै के यो सकेर आउँछु के, यो बढालेर आउँछु के
के सक्छेस्? नाटक नगर के, यहाँ आइज त, फोहोरै छैन किन बढार्नु पर्यो र?
छ के? यी
तँ टाउकोमा तीन पाथी जुम्रा लिएर बसिछस्, यहाँ आइज भनेको हो।
नै म त आउँदिनँ, तपाईँले जुम्रा हेर्नुहुन्छ।
यहाँ आउँछस् कि तँलाई म त्यहीँ उठेर आएर जगल्टाम।
आउँछु।
के को धस्रा धस्रा रहेछ, यहाँ आइज भनेको। पुडङ यसको त यता हेर, म त टाउको भरि जुम्रा छाडो भयो, जुम्रा पालेर उत्तिकै छ, भनेको केही मान्ने होइन, भनेको केही मान्ने होइन। यसको त स्कुल बिदा हुन भन्दा मलाई स्कुल लगाइदिएछ ढुक्क हुन्छ क्या, यसलाई स्कुल पठाएपछि मलाई ढुक्क हुन्छ। जुम्रा पारी छे उस्तै, यो के गरेर पारेको यत्रो बुढी भएर नि जुम्रा?
पानीले।
पानीले पर्छ, खुब म नुहाइदिन्छु भन्दा आफै जान्ने भएर नुहाउनु पर्ने, कहिले महिना दिन नुहाउनु नखोज्ने, कहिले फेरि दिनै पछि नुहाउन खोज्ने, के बेहोरा हो? म त तेरो बाउ कहाँ गएको खोइ, त्यसरी सुन चोरेर लिएर जान पाए खुसी भएर उ गर्थ्यो के रे, अब सुन लान नपाएपछि अब कहाँ गएर रिस्तेर जाँड धोकेर आउने हो कि के गरेर आउने हो नि,
के छ त अनि मलाई
के थाहा हुन्छ त नि, तँलाई त केही थाहा हुन्न। हेर त घाउ भएर जुम्रा त भेटिन्न त फेरि, अनि केले घाउ गरायो यति माथि तँलाई?
के थाहा?
नि त लिखा
लेखा चाहिँ धेरै हुनसक्छ।
हुनसक्छ नि, हुनसक्छ, कपाल कोर्न दिने होइन तँलाई। अब मैले केटा मान्छेको जस्तो कपाल काटिदिन्छु पक तेरो,
अनि म अनि के छक्का बनेर हिँड्नु?
जेसुकै भन् किन। हेर त लिखा पड्केर उठ छोरी आइमै स्कुल बिदा भएदेखि त न कपाल कोर्नु छ न नुहाउनु छ, केही कुराको बेहोरा नभएको तेरो फुपू जस्तो फोहोरी हुने होस्।
अनि पानी नै आएको छैन, तातो पानीले नुहाउनु, चिसो पानीले जाडो हुँदैन।
जाडो हुन्छ नि तँलाई, जाडो हुन्छ, आओस् न।
जाडो महिना आइसक्यो।
ए फुपू जस्तै जुम्रे भयो है तेरो हजुरआमा जस्तो, तेरो फुपू जस्तो है।
हजुर आमा चाहिँ जुम्रे चाहिँ भएको छैन।
किन हुन्न, तेरो हजुरआमाको कति जुम्रा थियो अस्ति नै म भेट्न जाँदा, स्याउ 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 हिँडेको थिएँ यहाँ निधार निधारमा चार पाँचवटा ढाडी हिँडेको थियो तेरो हजुरआमाको।
बिस्तार गर्नु के दुःख
बिस्तारै तँलाई बिस्तारै घाँस काट्न जान ढिलो भयो मलाई, फुर्सद छ?
छ।
तेरो बाउ तेरो हजुरआमाको पछि लाग्दा ठिकै छ,
अनि म चाहिँ के गरेर बस्ने घरमा?
होमवर्क गरेर बस्ने।
मेरो होमवर्क त सिद्धिसक्यो।
त्यहाँ मैले हेर्दाखेरि अक्षर नराम्रो रहेछन् अनि तेरो फेरि मैले के हाल गराउँछु
अच्छा राम्रै छ नि,
पढ्ने खुरुखुरु। यो जगल्टो पनि भोलि काटिदिन्छु मैले।
पढिरहेको छु त।
अब यो जाप नकाट्नु र काट्नु तैँले भनेर हुन्छ?
नकाट्दिनँ है मेरो कपाल।
यो भुइँ छोड्न नपाइकन धेरै शासन लाउने नभए है त, जे भनौ त्यही मान्न सिक,
कपाल ठुलो बनाएर पो हिँड्नुपर्छ त। के यत्रो सानो सानो बच्चाको कपाल जस्तै ताक्लो बनेर हिँड्ने म चाहिँ?
हिँड्नुपर्छ। बच्चै त होस् नि, कुन बुढी भइस् र
तपाईँभन्दै त ठुलो छु नि।
मभन्दा ठुली छस् भने बिहा गरेर जा,
ए बे भने के हो?
गरिदिउँ बिहा।
बे भने के हो मम्मी?
के हुने हो यस्तै, म तेरो बाउसँग आए जस्तै एउटा केटोसँग जाने हो।
ए म त जाँदिनँ।
अनि किन ठुली भएँ भन्छस् त? खै यता हेर त। ल अब यो कपाल खरिछ नि तेरा, यताका गाला उता उताका गाला उता पुऱ्याइदिन्छु। ल आयो, मलाई घाँस काट्न जान ढिलो भयो। डोको निकाल त, त्यहाँ डोको होला।
डोको? हस्, डोको लिनु।
नाम्लो नि त्यहीँ छ हेर।
नाम्लो चाहिँ कहाँ छ र?
चिया खाएर जाने हो कि त्यतिकै जाने हो? चिया बनाउँछस्? हँ, चिया बनाउँछस् भन्छु,
हुन्छ।
छिटोले डोको।
नाम्लो कहाँ छ के?
केही नदेख्ने, केही नदेख्ने।
दुखी बिरामी हुँदाखेरि हिँड्ने बाटो नहुँदाखेरि यो ठाउँमा बसेको नि व्यर्थै लाग्छ भने बहिनी, के गर्ने? अरू बेला त हिँड्न सकिन्छ, यो बर्खामा दुखी बिरामी हुँदाखेरि बोकेर लिन पर्ने लग्न पर्ने, गाडी स्वाट्ट दैलो अगाडि आउने भयो भए कति सजिलो हुन्थ्यो। माथिल्लो घर काकाले बाटो दिएको भए त उताबाट बाटो त तलैसम्म खनिदिन्छु भन्थे कि। ए बुढाले कुरै मिलाएनन्, मेरो जग्गा मात्रै जाने भयो, म दिन्न भने।
अलि एकछिन रोकौँ दादा, दादा गाह्रो भयो आमालाई,
आमा बिस्तारै है, आइपुगिसक्यो, अब घर नजिकै छ।
बिस्तारै हिँड्नुपर्छ है।
ल बहिनी थाम है, म झोला बोकेको छु यहाँ, मिल्दैन फेरि मेसो।
हस् हुन्छ,
आमा बिस्तारै पहिला चल्नु। ल ओके, तनावै हुन्छ त नि।
ल आइपुग्यो।
लु बहिनी जा त, त्यो गुन्द्री लिएर जा बहिनी, जा
कति अघि पछि।
यहाँ सामान त
गुन्द्री लिएर।
यहाँ रहेछ,
ओहो, खलकै पो बाँधिएर आएको अब फेरि।
के को खलकै?
कहाँ राख्नु त? यहीँ
आमालाई लिएर आएको।
वहीँ बहिनीको घरतिर लगेको भए हुन्थ्यो, उहाँ आफ्नै घर पठाइदिएको भए हुन्थ्यो।
खै भाउजू छोड्नु,
बहिनीको घरमा राख्दा राख्दा उहाँ ज्वाइँसँग लफडा परेर अनि बल्ल यहाँ लिएर आएको।
खै छोड्नु भाउजू।
बहिनीले आफै डिस्चार्ज गरेर नि लगिसकेको थिइन्।
मम्मी
यहाँ गुन्द्री, यहाँ माथि बिछा।
धेर नकर है,
पर्दैन, यहीँ हुन्छ कि? यो भाउजू कति कराउनुहुन्छ, खै छोड्नु, खै
उता आउन पाएन के चिज गरेछ फेरि।
होइन, यो अर्दलो कल्चो भएर कति बाँचेको हो त नि, फेट्टाएर कालनी नलग्ने।
बस्न आमा। के बोलेको तैँले? मुखसुख फटालिदिउँला है अहिले, पागल जस्तो कुरा गरिछ।
मम्मी
खै आउन पाएको छैन, के कराउनु भयो यो भाउजूलाई पनि?
वहीँ बाले हेरिहाल्थ्यो होला नि त, वहीँ पठाइदिएको भए भइहाल्थ्यो।
हेर्ने भए त हेरिसक्थे नि।
पाले हेर्ने भएको भए त
मम्मी, म चिया लिएर आउँछु ल आमाको लागि।
किन लिएर आउनु पर्यो, धेरै जानी नभए।
बाबाले खानुहुन्छ कि?
जा जा लिएर।
लिएर आऊ छोरी, लिएर भदैनी लिएर आमा चिया खानु।
आमा पिर्न गर्नुभयो, यसको मुख छुचो हो, यस्तै हो।
यस्तै हो क्या, चुप लाग्नु आमा,
के को मुख छुचो र यस्तै हो?
मम्मी चियापत्ती खै?
किन जान्ने हो कि यो? किन खुवाउन पर्यो तेरो खललाई?
म खाने नि त अनि चिया।
नरुनु क्या आमा, नरुनु नरुनु
त्यही थर्मसमा खा, आफू मात्रै खा।
नरुन नरुन
अनि हाल्न आउँदैन के?
नरुनु, हामी छौँ नि,
यहाँ लिएर आ।
नरुन नरुन।
नरुनु।
आउँदा बित्तिकै दुनियाँ वचन लाएर आमा रुनुभयो।
रोएर हुन्छ नि त, यही वचन खानुपर्छ भनेर पैसामा सोचेको भए हुन्थ्यो नि त।
के को
के पैसामा सोच्नु पर्ने?
छोराछोरी छोडेर अलपत्र पारेर स्वात्त लाएर पहिला जाने, अहिले सुख सुख गर्दै रुँदै आएर कसैको मन पग्लिन्न। ऊ बेलामा सोच्न पर्छ।
नपक्ले डल्लो पारेर राख्नु तपाईँको मन।
राख्छु नि,
धेरै नै ठुल्ठुलो कुरा गराउनु, एकचोटि हस्पिटल भेट्न जानु छैन, एकचोटि कसो छ के छ भनेर सोच्नु छैन।
मैले किन सोच्न पर्यो त? सोच्ने लोग्ने चाहिएर 45 वर्षमा बिहा गरेर गएको मान्छेले आफै सोच्ने हो, आफै खोज्ने हो। आएन नि।
बारम्बार त्यही कुरा, बारम्बार त्यही कुरा, त्यही कुरा मात्रै झिकेर हुन्छ? अब त आफूले पाल्नुपर्ने बुहारी भएपछि बुहारीको ठाउँमा बस्नु पर्दैन?
मलाई नि गिलासले त के बुहारीको ठाउँ चाहिँ के हो? उनी सासु जति ठाउँ पहिला गएर आए पनि मैले स्याहारेर बस्ने हो मेरो ठाउँ चाहिँ।
बढी नबोल है त।
किन नबोल्ने?
आमा कुन परिस्थितिमा समाजले कस्तो हेला गरेको थियो, हामी के के अवस्थामा थियौँ, कुन परिस्थितिले गर्दाखेरि आमा बिहे गरेर जानु पर्यो।
सही सत्य आमा हो,
यहाँको अंशभरि सबै घरखेत बेचेर खाएर जानुभएको हो र?
सही सत्यमा बस्छन्, सत्य आमा हुन् भनेदेखि समाजले जेसुकै भनुन्, समाज त के घरै निकाला गरे पनि आफ्नो छोराछोरीको लागि खडा हुने मात्रै सत्य आमा हुन्।
के सत्यमा बसे
छोराछोरीलाई अलपत्रै पारेर पहिला जाने आमा त गतिला हुन्न।
कोही अलपत्र पारेको होइन।
किन नपारेको? त्यही भएर अर्काको घर गएर गोठालो बसेको होइन त? किन गोठालो बसेस् त तेरो आमाले अलपत्र नपारेको भए?
बढी बोल्छस् कस्तो पागल। हामी छोराछोरीलाई केही समस्या छैन, तँलाई चाहिँ के समस्या भयो?
हुन्छ नि समस्या, किन हुन्न?
खै यो आमालाई देऊ।
यहाँ लियो है, छेपाइदिउँला।
तँलाई चाहिँ छेप्दिउँला यही तातो चियाले।
छोड छोड
खोइ आमालाई दे।
आमालाई दिनु न के मम्मी?
यसको मैले हेर
हेर मैले चाहिँ तँलाई यही तातो चियाले मैले मुखमा झेल्छु है।
तिमीलाई म त पोकोस् बरु दिन्न।
मम्मी आमाले दिनु के?
भयो के दाइ, भयो भयो। अब
जा गिलास लिएर जा छोरी, गिलास लिएर
नबोल है, धेरै नबोल,
गिलास छैन।
पर्दैन।
तातो पानी तताएर दिउँला नि।
तुरन्त गिलास लिएर आ छिटो, आमालाई दिनुपर्ने।
मैले उ गरेको हो, मैले दुध दुहेर पालेको।
खोइले चियाले। अरे तँलाई
मेरो भातको
अझ हान्छस्, अझ हान्छस्, म यही तातो चियाले मुख पोलिदिउँला।
छोडिदिनु के दाइ, छोडिदिनु।
यो आमालाई चिया दे।
ए झगडा नगर्नु।
जुठो चिया खाएर मर्छ नि हुन त, मैले हालेँ त।
जुठो के जुठो हाल्छस्?
जुठो हालेको
पागल
भयो भयो, अब
थियो मम्मीले।
हालेको छ त।
झगडा नगर्नु दाइ, झगडा नगर्नु,
अर्काले छोडेको पैसा जाने आइमै जुठो चिया त खाइहाल्छु नि।
बढी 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 नबोल है ला।
धेरै बढी नबोल्नु। भयो के दाइ, भयो दाजु, भयो, झगडा नगर्नु, यस्तै हो।
तँलाई बढी बोल्छस्
घर आउन पाएन, कलाकास मारामार गराउन थालिहालिन्। विलक्षिणी विलक्षिणी यसै 40 वर्षमा पोइ टोकेर पहिले जानुपर्छ।
त, कति बोलेको के त, कति बोलेको? यही जुत्ताले हानौँ।
हान्न अब मलाई मार, तेरी आमा छ जिन्दगी काट।
मेरो आमाले जन्म दिएको, म आमासँग बस्छु नि।
भयो क्या भयो, दाजु पनि चुप, भाउजू पनि चुप लाग्नु के? तपाईँ बिना त यस्तो भएको त हो नि, तपाईँ बुझ्नुपर्ने कि।
त काम नलाग्ने कति बौला आइमै हो यो त।
त्यत्रो त्यत्रो खर्च गरेर मैले यसरी झन् दाइले दुःख नदिने भनेर मैले हस्पिटलबाट त्यत्रो त्यत्रो सुन बेचेर मैले कस्तो गरेँ आमाले डिस्चार्ज गरेर लिएर आयो।
छ्या,
ल्याउन पर्यो ल्या,
तपाईँले यो यत्रो यत्रो गाना लगाएको रहेछ त, अलि दिनु सक्नु भएन?
किन दिने? लाउँछु त्यो म स्वादले लाउँछु, मैले दुःख गरेको लाउँछु।
त्यही त दुःख गरेर मेरो दाइले खाइ नखाइ जोडेर ऊ बनाइदिएको गहनालाई।
त्यत्रो अप्ठ्यारो पर्दा माग्दाखेरि दे नि यसले।
आफ्नो घरको सासु उहाँ बिरामी भएर बिस्तारामा परेछन् रे, खुब माइतको अडसी आएर बस्ने।
तँलाई के मतलब भयो के? तँलाई के मतलब भयो?
होस् न त, मेरो सासु बिरामी होस् कि मेरो सासु तगडे होस् कि मेरो पिता मैसँग छ, मेरो जन्म दिने आमा हो, म हेर्छु त।
त्यही त, बिहा गरेर पलाइ घर गएको चेली आफ्नो घर सम्हाल्ने, माइती सम्हाल्न आउन जरुरी छैन।
के म यहाँ माइती आएर खाएर बसेको छु त?
तैँले सम्हालेछस् यहाँ मेरो आमालाई, किन मेरो बहिनीलाई भन्छस्?
किन सम्हाल्ने? पहिला गएकोलाई किन सम्हाल्ने हो र?
गएको पहिला खालि
अनि उसको सासु उसले सम्हाल्छ त तँलाई किन? के पहिला गएको?
तपाईँले सासूलाई सम्हालेर
त पहिला आएकी होइनस्,
किन ल्याइस् तैँले?
बस्नु भएको भए त म किन
किन ल्याइस् बारम्बार
किन ल्याइस्?
झगडा नगर्नु भन्दैछु मैले?
बारम्बार पहिला आएकी होइनस्, पहिला आएकी होइनस्। हामी त एक ठाउँको दुई ठाउँ तिन ठाउँ गएको छैन।
तब अहिले त सात ठाउँमा गए जस्तो कुरा गर्छस् त तैँले त।
सायद सात ठाउँमै गएर
मेरो आमालाई धेरै फाल्टु फाल्टु बोल्ने होइन, तेरो मुख सुख कुचाइदिन्छु मैले फेरि।
यस्ता जाबा बेजेतीहरू, छि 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 छि।
यस्ता बेजेती त बेजेती होस् नि।
मान्छेहरूले सुन्दा नि,
45 वर्षमा पहिला गएर फेरि फिर्ता आउने, ओहो यो त दुनियाँमै पहिलो रेकर्ड हो, दुनियाँमै पहिलो रेकर्ड।
रेकर्ड।
मान्छेहरूले सुन्दा पनि हो।
तेरो आमा पनि त 3 ठाउँमा घर बिग्रेर 4 ठाउँमा तेरो बाउसँग आएको हो रे त।
तैँले देखिथिस्?
अँ मैले देखेको सुनेको सबै कुरो थाहा छ।
देखिथिस्? सुनेको भरमा हुन्छ?
नचल्नु भन्दैछ, चियाले पोल्छ के?
के सुनेको?
पहिला चिया खाएर चियाले मुख पाल्नु के?
तेरो आमा चाहिँ 4 ठाउँमा पहिले जाँदा हुने, मेरो आमा चाहिँ
मेरो मम्मीलाई नछुनु है तपाईँ, दिनु यता।
आबुई कस्तो हो दाइ, छोरीलाई सुत्दै यस्तो मुख सिकाएर राख्ने।
किन बोल्छस्?
किन बोल्दिने? थुतुनो सिलाएर बस्ने?
यस्ता फाल्टु फाल्टु बोल्न सिकाएछस् त बोलेको भएर हो के?
दाइ हात चाहिँ नहाल्नु नि, हात नहाल्नु,
किन हात हाल्छस् के तैँले बारम्बार मलाई?
मलाई त रिसै उठ्छ के।
किन हात हाल्छस्? तेरो बाउ तेरी आमालाई लिएर बस्न मर्छ,
झगडा नगर। ए शिव, यस्तो भयो भने
बस्छु जा जा त भाग जा भाग।
तैँले जा भन्नुपर्छ मलाई। लाज शर्म नगर, थुक्क जिन्दगी थुक्क थुक्क।
त जस्तो आइमै बस्नु नि परेको छैन यो घरमा।
यस्तो भएर बस्नु भन्दा त झुन्डिएर मर लौ राम्रो, झुन्डिएर मर।
बढी नबोल के त मर झुन्डेर ल त पार्सल आएर मर जा जा।
धेरै मलाई हात नहाल है, मलाई चुस्सा चुस्सा छोएको निको लाग्दैन।
मम्मी चिया खानु पहिला।
हात हाल्दै होइन, अहिले लात हान्छु फेरि।
मम्मी पहिला चिया खानु अनि
हातको कुरा छोड, लात हान्न नपरोस्।
मान्छेले सुन्दा नि के भन्ला, ए भगवान् छ यो घरमा त।
दिमाग खाछे।
आमाको बाहना गरेर के चोर्न आएकी?
नरुनु आमा नरुनु,
अस्ति 4वटा गिलास चोरेर लैछ,
मैले कहिले चोरेर, यो पनि चोरेर, यो पनि चोरेर लान्छु म,
मेरो मम्मीलाई नछुनु है तपाईँ।
दिन्छु यही चोर्न आएकी रहेछ यो।
यो पनि चोरेर लान्छु।
ल हेर त सिधै
जतिखेर नि
यो हाम्रो मम्मीले लिएर आएको।
एउटा गिलास कता राखेर ऊ मलको खाल्टोतिर देखेको थिएँ मैले, चोरेर लग्यो भन्छ है।
यो आउँदै पछि त्यो कहिले चम्चा हराउँछ कहिले गिलास हराउँछ, यसैले
सम्हाल्ने होइन, आफूले सम्हाल्ने होइन।
यसोले छोपेर
मेरो चेलीबेटीलाई मेरो आमालाई दुनियाँभरको दोष नलगा है सुन्ता, मैले भन्दैछु।
मेरो मम्मीलाई किन हान्नु तपाईँ?
भाइले बिहान ठाडै सुन चोरेछ।
तेरो दिमाग पागल छ भने त निस्किहाल, तेरो आफ्नो बाटो गर, होइन भने मेरो बहिनीलाई मेरो आमालाई दोष दिने दुनियाँ कुरा नगर।
तेरो आमा र बहिनीलाई गोठा घाँस काटेर हाल्नलाई म मरे नि सक्दैन।
नसक जा, काम छैन तेरो।
छैन भने छैन लु,
एक दिन होइन दुई दिन होइन, यस्तै झगडा यस्तै झगडा होइन।
यस्तै होइन, कस्तो कस्तो हुन्छ।
के गरी बस्नुहुन्छ हौ दाइ?
के गरी बस्नु नि, पागल बनाएर राखेछ, पागल भएर बसेछु।
छोरी सुत्दै यस्तो भइसकेको रहेछ।
अब खरानी घस्न मात्रै बाँकी छ, छोरीलाई सम्म बिगारी
घसेर हिँड, तेरो आमाले हो जोगी बनाएको तँलाई।
बनाउँछन्। त आएदेखि झन् तैँले दुनियाँ मेरो टाउको खाएर अझै जोगी बनाएको छस् तैँले।
खान्छु।
ओ दुईटा ताल त लाछ फुटाइदिउँ दाइ,
गोठालो बस्ने गोठालालाई मैले घरधनी बनाइदिएँ, त्यही हो, गोठालालाई घरधनी बनाइदिएँ।
चाबी किन लाएर हिँडेछस् के? चाबी किन लाएर हिँडेछस् के?
भैमाना भाँडा कुकुरलाई टाढा भने जस्तो भयो, बुझिस् नि?
अँ
कुकुर टाढा परेपछि के हुन्छ, खुट्टो अल्झेर मर्छ। मेरा नजिक नजिक नआइज, तेरो ढाड फुटाइदिउँला भइरहेको छ।
त्यो मेरो चाबीले, घरको चाबीले
दिन्न दिन्न।
यस्तो फुटाइदिने के फुटाइदिने के भयो दाइ,
फुटालिदिन्छु। यो अब तालाको केही समस्या भएन फुटाइदिन्छु।
फुटाइदिने हो।
अहिले यतै बसौँ, अहिले फुटालौँ ल।
यस्तो चालले त के गरी खान्छ हो, के गरी छोरी।
पागल, यस्तो दिमाग भएको आइमाईसँग के गरी जिन्दगी जान्छ र? जाओस् बरु डिभोर्स गरेकै राम्रो। म त यो त योसँग त जिन्दगी हाल्नै सक्दैन आमा।
त्यही भएर मैले अघि आउँदिनँ भने,
पिर नगर्नु क्या आमा, तपाईँ फेरि कति रोएको रोइ गरेको।
त्यही भएर मैले आउँदिनँ भनेको।
यस्ता कुरा नगर्नु। यस्ता बुहारी त कति आउँछन् कति जान्छन्। जिन्दगी भएपछि तपाईँ आमा हो, मलाई जन्म दिनुभयो, त्यहीमा हामी धन्य छौँ। तपाईँ पिर नगर्नु। यस्ता काला गए गोरा आउँछन्, गोरा गए काला आउँछन्, यस्ता खुट्टा भए जुत्ता जति नै आउँछ।
म बरु एक्लै बस्थेँ।
तपाईँ दुखी हुनु पर्दैन, तपाईँको छोरा हो म। त्यस्तो एउटा मुख बोल्ने संस्कार नभएको, कुनै केही ऊ न लक्षण नभएको, घरमा एउटा न कुनै केही गर्नु छ। हेर्नु त यसरी चाहिँ यिनी फोहोर डङ्गुर बनाएर राखिछ घरमा, केही सुर्त छैन। तेरो आमालाई कहाँ लगिस् र के खाइस् र के गरिस् र त्यही पछाडि छ।
अब छोरी सुत्तो त्यस्तो भइसकेको रहेछ,
बहिनीलाई जति खेर पनि दोष, चोरी यस्तो लगी उस्तो लगी, न चेलीबेटी राख्न जानिस् त्यसले, न आमालाई, मेरो एउटा भएको आमालाई चाहिँ राम्रोसँग बोली वचन दिन सकी, न मलाई राम्रोसँग सम्मानले इज्जतले बोल्न सक्छ।
म आएकै त छैन यहाँ।
यस्ता आइमाईसँग जिन्दगी काट्नुभन्दा त बरु एक्लै बस्नु ठिक छ आमा। रही पनि तपाईँ निको हुनु, तपाईँ राम्रो हुनु। भोलिको दिनमा योभन्दा धेरै 4 गुणा राम्री बुहारी, संस्कारी बुहारी चाहिँ मैले भित्राउन सकिनँ भने अनि म पनि छैन यहाँ।
त्यसो नभन छोरा,
छोड्दिनँ छोड्दिनँ म त योसँग त यसै तपाईँसँग झगडा नगरेको भए, बहिनीसँग झगडै नगरेको भए नि यसको बोली व्यवहार, यसले मलाई गरेको व्यवहारले त म त 100% योसँग विवाह गरेर जिन्दगी हाल्न त सक्दैन थिएँ कि।
मिलेर बस्नुपर्छ। त्यसो नभन, जस्तै भए पनि मिलेर बस्नुपर्छ।
भयो दाइ, अब त्यसो नभन्नु, अब मिलेर बस्नुपर्छ।
मिल्दैन, म मिल्ने खालकी छे।
अरू अर्को बुहारी आए पनि त्यस्तै नै आउँछन् होला।
च्याउ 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 यति काम लगायो, 10 चोटि आएर यो यस्तो गरिस् कि गरिनस्, यता बढालिस् कि बढालिनस्, उता गयो कि गएन, यहाँ के गरिस्, यो पखालिस् कि पखालेनस् भनेर 4 चोटि पखाल्न लगाउनु, यो नुन हालेको छैनस् होला फेरि हाल, हालेकै थिएनस् भनेर 10 चोटि नुन हाल्न लगाएर चर्को बनाइदिन्छ तरकारी।
अनि त्यत्रो नुन हालेपछि त अनि खान सक्छ त, अनि पछि बढी भएर चर्को भएर।
कम्ती पागल छ यसको दिमाग, यसको दिमागसँग त सकिन्न। कुकुर बिरालो बाँदरको बरु दिमाग कम चल्ला, यसको दिमाग 4 गुणा 4 गुणा चल्छ। खै ढुङ्गामा यो ताला तोड्छु के,
कहाँ हिँड्नुभयो दाइ? नफुटाउनु, अहिले आउनुहुन्छ होला।
आउँदैन त्यो पागल छे, पागल आइमै कहाँ आउँछ त्यो। जाओस्, आए पनि राख्दैन अब म त्यसलाई।
ए रातभरिको निन्द्राले मार्छ दाइ, नगर्नु अहिले फेरि रडक मचाउन आउला।
यो जब टालो फुटाल्छु, आउँदैन आउँदैन। यो र एउटै खालको रहेछ, अर्को चाबी पनि राखे जस्तो लाग्छ लाग्न त मैले। कतै छ कि त यहाँ, एकचोटि हेरौँ है त।
खोइ
त्यसको आमा घरमा बसुन्जेलसम्म बस्ने, त्यसको आमा नबसे पनि ऊ पनि नबस्ने, माइत जाने। सधैँभरिलाई माइत गएको हो कि मैले खुवाएको हिसाब किताब सबै दिएँ भने दियो, दिएन भने म त्यसै छोड्नेवाला छुइनँ नि। जहिले पनि तेरो आमा मात्रै हेर्ने हो, जहाँ गए पनि त्यहीँ हेर्ने हो।
होइन, यो जहाँ गए पनि कराउन आउँछ, जहाँ गए पनि कराउन आउँछ। यसको दिमाग, यो दिमागको तार खुस्क्यो क्या हो यसको त?
दिमाग तार खुसी होइन, तिम्रो चाहिँ तार खुसी होला। जहाँ पनि आमालाई छोड्नै मान्दैनौ।
किन छोड्नु त मेरो जन्मदिने आमालाई?
तेरो आमालाई छोड्नु सकेन भने किन मसँग बिहे गर्यो?
यसले अति न्यु खोज्या हो,
न्यु नै खोजेको हो।
कसले उचालेर पठाएको तँलाई?
कसले उचाल्नु? उचाल्नुपर्छ मान्छेलाई। आफ्नो आमा छोड्नु नसके किन अनि मसँग बिहे गरेर आएको त?
लठेल छोड्दे नि त, जा छोड्दे, मेरो आमा पालेर बस्छु, मेरो आमासँग बस्छु, जा।
मैले लाएको खुवाएको हिसाब किताब ल्याइन पहिला,
ए चाहिने कति लाख?
चाहिँदैन त।
लगाएको र खुवाएको
त्यहाँ त कति लाख, कति हजार, कति रुपियाँ,
त्यो कति भएको थियो त्यति सबै त्यो आफूलाई थाहा होला त।
अनि त्यो 14 लाख पैसा झिक, 14 लाख पैसा झिक।
हात नहालै के को 14 लाख गरगहना निकाल पहिला,
मुर्दार त कुकुर। तैँले किनिदिएको हो?
गरगहना
तैँले किनिदिएको गरगहना होइन, सबै मेरो आमाले के बनाइदिएको गरगहना र मेरो आमाको पोल्टोबाट झिकेको 14 लाख पैसा खुर्क झिक, नभए तँलाई यहीँ मार्छु तँलाई खुर्क।
लगाउँछ आफ्नो आमाले गरगहना, त्यो मैले लगाएको गरगहनाले पहिला
तेरो त एउटा यहाँ फुली सुतो थिएन, फुर्ती नगर।
ठिकै थिएन।
के के किनिदिए लु भन्दा कति हजारको बिल लिएर लु, बिल लिएर।
गरगहना सट्ट कहाँ कहाँ लान्छ के के गर्छ।
एउटा फुली एउटा किनिदिन नसक्ने नामर्दले फुर्ती गर्न आउँछ 14 14 लाख।
अझ अझ नमर त भन्छ मलाई।
के को हल्ला हो यहाँ?
अझै अझै के को 14 लाख
मेरो आमाको 14 लाख पैसा झिक।
आमाको 14 लाख के को हल्ला हो यहाँ?
के को के को
मेरो घर आएर के तमासा गरेछौ?
के को
कुकुर।
के हो आमाको 14 लाख भनेको के हो? तिमीहरूको खलले खाएर रहेछ होइन?
14 लाख 14 लाख ल्याउ ल्याउ भन्छ। अब मैले लगाएको खुवाएको हिसाब मागेको त्यही भएर 14 लाख ल्याएर
ए यो बुढीले सन्चो हुँदा तिमीहरूलाई 14 लाख दिन्थे। ल हेर त।
उसै भन्छ। नन्दालाई भन न आफ्नो नन्दालाई
ए किन आमाको यति बिति पछि परे हो भनेको त त्यत्रो पैसा होरपेको रहेछ र पो।
ए भाउजू नबुझिकन नबोल, यहाँ बुझेर मात्रै बोल्नु।
के को नबुझिकन नबोल्ने? त्यसो भए लग्ने त्यत्रो 14-14 लाख घिचेको मान्छेले।
मेरो आमा कान्छा बाउसँग गएको, कान्छा बाउको कान्छा बुढोसँग गएको बेलाको पैसा मलाई दिएको मेरो आमाले, यो घरको दिएको होइन।
ओ त्यस्तै बुढी कोरी पापिनी थिस् र त यताको पोइबाट धुतेर कसलाई दिस्, कान्छो पोइबाट धुतेर
यसको त यो यतापट्टिको त केही पनि रहेको छैन, सबै ऊ दाइले छोडिदिएर जानु भएको छ मेरो आमाले।
जान त तेरो आमाले जहाँबाट दिएको भने त्यही 14 लाखले पालेर बस। किन यहाँ लिएर आएको त? किन लिएर आएको?
जहिले 14 लाख जहिले 14 लाख भन्छ कि जहिले पनि
अनि त्यो मुर्दाहरूले चाहिँ किन त्यो खुवाको लाएको गरगहना झिक भनेर निउको नाग्दा
गरगहना लिएन अनि लगाएको गरगहना अनि खै देखेको छैन
तँलाई खै जुत्ताको झिकेर दिनुपर्ने तँलाई
यहाँ मेरो घर बेइज्जत गर्ने होइन?
खै
सुन्नु चाहिँ तपाईँ पनि बेइज्जती ससुराली आएर कुन हिसाबले बोल्नुपर्छ भन्ने थाहा छैन?
भन्नुहोस्।
यो के हो?
मेरो बेइज्जती होइन,
के गर्न आएको ससुराली? यो लगाइ भई के हो यस्तो? हाम्रो गाउँ नन्दला आफ्नो ससुरा आफ्नो घर लगेर थर्काउ, यहाँ ल्याएर थर्काउन मिल्दैन।
तपाईँको नन्दालाई भन, नन्दालाई
हाम्रो इज्जत छैन? तिमीहरू जस्तो बेइज्जती मागी खानेको खलक होइन हामी, माइतीको इज्जत छ हाम्रो जे भए पनि।
हाम्रो
बेइज्जतीहरू थुक्क जुनी, थुक्क तिम्रो जुनी। आफ्नो घर गएर लुलु तेरो पहिलाइदिएन झ्याम्मा दिने भए बुझेर तेरो पहिलाइदे
नकरा झ्याम्मा दिइदिन्छु नि फेरि। अनि धेरै बुझेर मात्रै बोल्नुपर्छ। तपाईँ घरमा यहाँ बस्छु खान्छु भनेर आएको हो, मेरो आमा निको नहुन्जेलसम्म बस्छु त्यसपछि जान्छु भनेर।
जा लिएर जा तेरी आमालाई लिएर जा।
मैले मेरो यहाँ सबै सबै ऊ सम्पत्तिहरू सबै बेचेर मैले आमालाई झिकेर ल्याउनु।
त्यत्रो 14-14 लाख आमाकै सम्पत्ति बेचिरहेछस् त के को लगाउँछस्?
के को आमाको सम्पत्ति सम्पत्ति भन्छ?
किन नहुने?
आमाको सम्पत्ति के को? यो घरको सम्पत्ति लगेको? कान्छा बाउबाडीको, कान्छा बाउबाडीको, कान्छा बाउले मलाई नाममा गरेर दिएको पैसा नभए त टाउको सोको फुटाइदिन्छु।
जुन यसको आमा छोरी त मिलेर कान्छा बाउलाई मारेका हुन् क्या हो?
भाउजू साउजू भन्दैन।
खै के ए
लापत्ता छ भन्छन्, वास्तै गर्दैन भन्छन्, पैसा फेरि त्यत्रो मेरो नाममा गरिदिएछ भन्छन्, के हो कुरो?
गरिदिएको छ मेरो सानो बाउले गरिदिएको छ।
यो कुरो त मलाई थाहै पनि छैन।
थाहा छैन, थाहा छैन भन्छस्? 14 लाख रुपियाँ घिचेको छ तेरो त्यो पल्लो गाउँको
अनि के कान्छा बाउ कान्छा बाउ भन्छ त,
आफ्नो बाउले दिन्न
बाउलाई बाउ नभनिकन के भन्ने त? मेरो बाउ त मरिसक्यो त, अनि अर्को आमा गएपछि बाउ भन्नु पाउँदैन त मैले?
कान्छा बाउ पनि माऱ्यो कि के थाहा।
मारेर हेर यसको आमा छोरीले पैसा ल्याएर खा रहेछ भन्ने कुरा यहाँ प्रमाणित भयो।
आफूहरूले चाहिँ माऱ्यो होला।
यहाँ मेरो घर तिमी पनि बेइज्जत नगर। ज्वाइँ ज्वाइँ न सही अहिले जखल्टाइ तिमीलाई मैले फेरि आफ्नो घर लिएर जाने। आफ्नो स्वास्नीलाई त आफ्नो थितिमा राख्न पर्छ है। के हो फेर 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 जहाँ पनि हिँड्न दिने, दुई चापड हानेर राख्न सक्दैनौ?
अनि नन्दालाई भन्छ जहिले पनि माइती नै बस्ने, म घर जान्न भनेर भन्छ।
कसले भन्छ?
कसले भनेको छ माइतीमा बस्ने भनेर?
आज नन्दालाई
नआइजा नआइजा भन्दा भन्दा
कसले भनेको छ?
भन,
मैले मेरो आमालाई पुरानो आएको।
नआइजा यहाँ नआइजा भन्दा भन्दा आउँछ यो
चुप लाग्नु के, चुप लाग्नु तपाईँ। मैले मेरो आमा सन्चो नहुन्जेलसम्म भाउजूले भ्याउँदैन, दाइ बाहिर बाहिर कमाउनु जानुपर्छ, मैले स्याहार्छु भनेर म मेरो घरमा राख्दा पनि, घरमा राख्दा पनि तँलाई
गोठाली नि त यसकी आमाको।
सेकेन्ड छोड्दैन आमालाई, आमालाई सेकेन्ड छोड्दैन।
तँ मुर्दाहरूलाई घरमा बस्दा पनि आमा घरमा लगेर राख्दा पनि तैँले यस्तो गरेर आमालाई रुवाइस्, यहाँ आउँदा पनि त्यस्तो गरिस्।
हेर्नु चाहिँ त्यत्रो पैसा खानु भएछ, मैले यहाँ बेहोर्न सक्दिनँ, आमालाई लिएर जानुहोस् तपाईँहरू। अब मैले अब देख्नु
लाँदैन लाँदैन, आमा यहीँ राख्छ, म पनि यहीँ बस्छ।
तेरो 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 खप्पर हो यो, तेरो खप्पर हो यो। दिम दिम दनक घुच्चुका हानेर ढलाइदिन्छु अहिले, अनि थाहा पाउँछ।
ढलाउँछ पछि आएर धेरै ठुल्ठुलो कुरा नगर्नु भाउजू तपाईँ पनि। म यहाँ बसे पनि यहाँ आए पनि मेरो जन्म घर हो, म बस्न पाउँछ, मेरो पनि हक लाग्छ, मेरो जतिको दाइको हक लाग्छ त्यति नै मेरो पनि लाग्छ।
लाग्दैन लाग्दैन, बिहे गर।
अब सुन, आमाको 24 घन्टाभित्रमा घर आएछ भने आयो, आएन भन म हाल्दिनँ घरभित्र, हुलाउँदिनँ।
नहाल जाऊ, नहाल।
अब 24 घन्टा तुरुन्त आइज।
यहाँ पनि बस्न पाउँदिनस्, निस्केर जा।
बस्न पाउँछ, मेरो जन्म घर हो, म बस्न पाउँछ, मेरो पनि अधिकार पाउँछ। म हामीले स्याहारेर हामीले राम्रो गरेर राखेको घर भएर पो मेरो घर भनेर यसरी खुट्टा टेकेर खान पायो त।
त्यही त स्याहारेर त 14 वर्षमा पहिला गएर मरी थिइस्।
14 वर्षमा पहिला गए पनि 15 वर्षमा गए पनि के भयो त?
यसको खलकै आमा पहिले छोरी पहिले, अब पोइ छोडेर आएर माइत बसी फेरि अर्को
त्यही
हुर्किएर जान्छ, दुईटा खुट्टा टेकेका भएपछि हुने फेरि गति लोकी हो मेरो जिन्दगी जान्छ जान्न यो दुख्दैन।
यो दिमाग दिमाग दुख्दैन क्या हो धेरै कराएर कि यसरी 20-25 वर्षमा
हेर आमा, मैले राम्रोसँग भनेको छु, तिम्रो छोरीलाई त्यत्रो त्यत्रो पैसा खुवाएरछौ, रुवाउँछु।
मेरो आमालाई नरुवाउनु, नभएदेखि यो गहना सहना सबै झिकेर यो राक्षस नि यो म त दिएको हो, दिएको हो, मेरो त दिएको छ, मेरो कान्छा बाबुले दिएको छ।
यहाँ कान खोलेर सुन आमा, किन झिक्ने किन झिक्ने? हँ, तेरो जस्तो कान्छो बाउले ल्याएर दिएको गहना होइन, के सम्बन्ध रहेछ कुन्ने कान्छो बाउसँग नि?
दाइ आएपछि म सबै कुरा लाएर यति कुट्न लाउँछु कि बाक्नु।
तैँले कुट्न लाएर कुट्टिने जमाना गयो अब। देख तेरो दाइलाई पनि थाहा छैन नि त 14-14 लाख रुपियाँ खाएको।
अहिले म पिटले हानिदिन्छु म होइन
अब मैले गएर मेरो बुढालाई भनेपछि अनि थाहा पाउँछस् अनि पख।
भन्नु भन्नु 14 लाख खाए पनि दाइको अंशको खाएको होइन, तपाईँको अंशको खाएको होइन, यो घरको सम्पत्ति खाएको होइन। कान्छा बाबुले मेरो मम्मीको के अरे आमाको नाममा गरिदिनु भएको रहेछ, आमाले मेरो नाममा गरिदियो, मैले खायो के त के भयो?
अहिले बिरामी हुँदा त्यही निकालेर उपचार गर्न त
मैले जे गरे पनि त नि तपाईँले यो एउटा सिक्री दिनुभयो तपाईँले।
किन दिने? तेरो जस्तो कान्छो बाउले ल्याएर दिएको सम्पत्ति होइन यो।
मैले यहाँ कानको बेचेर, सिक्री बेचेर, मैले तिलारी बेचेर, औँठी बेचेर मैले आमालाई उपचार गरेर लिएर आएको।
14 लाख घिचेपछि त आफू पुरिने पैसा।
14 लाख त के 14 करोड खाए पनि मैले पचिनेसम्म ऊ गरेको छु मैले। खुर्कन आफ्नो काममा जानु।
पख, म दाइलाई गएर भनेर तेरो के हाल गराउँछु पख।
ए मेरो दाइलाई अहिले म आफै बोलाउँछु, अहिले दाइ आउनु भएपछि मैले चाहिँ कुरा लाउँछु। कति फुर्ती लाउन सकेको, मेरै दाइले बनाइदिएको मेरै दाइको सम्पत्तिमा सम्पत्ति लाएर अझ फुर्ती लाउने, मेरै बाउ बाजेले बनाएर राखेको घरमा मेरो घर भन्ने राज गरेर बस्ने ऊ लाज शरम नभएको फुर्ती लाउने। कति रुन्छ के, कति बिचक बिचक रुन्छ यो बुढी बाबु पनि।
किन फेरि सुनाएको त तैँले चाहिँ ज्वाइँलाई 14 लाख दियो भनेर? अब बुहारीले नि थाहा पायो।
भएको कुरा गरेको त पाओस् न त,
सबैले नराम्रो छन्, सबैले नराम्रो।
लाओस् के लाओस्, म डराइन्न। यो घरको मैले दाइलाई मारेर, तपाईँले दाइलाई मारेर मलाई दिनुभएको भए पो दाइ रिसाउनुहुन्थ्यो।
मलाई लगिदियो उही माथि, म उही गएर एक्लै बस्छु बरु।
नकराउनु है, अहिले फेरि अरूको रिस ल्याएर फेरि तपाईँले पिरा खान्छ फेरि। जति माया गरे
सबैसँग नराम्रो, सबैसँग, सबैले मलाई नै गाली गर्छन्, मै नजाति सबैको। बरु म एक्लै मरे नि मर्छु, म उही गएर बस्छु एक्लै।
मैले गरेको छ त भयो क्या, भयो भयो, रुनु पर्दैन पर्दैन, मेरो घरै लगेर राख्छु।
मलाई उही पुर्याइदेऊ दाजु बहिनी भएर, मलाई उही पुर्याइदेऊ, म एक्लै बस्छु, एक्लै मरे नि मर्छु।
मेरो दाइ अहिले आउनुहुन्छ अनि आउनु भएपछि लु भयो भयो, चुप लाग्नु चुप लाग्नु चुप लाग्नु। अहिले झनै ऊ फेरि ज्वरो निस्किन थालेछ, लु चुप लाग्नु। अब औषधि खाने। अहिले दाइ आउनु भएपछि अनि सबै कुरा भनौँला। तपाईँले दाइलाई मारेर मलाई पैसा दिनुभएको भए पो ए हो पो रहेछ, यो आमाले यसरी पैसा दिएको रहेछ बहिनीलाई, बहिनी त्यही भएर पो अघि अघि सारेर बहिनीले यसरी हस्पिटलबाट गहना बेचेर ल्याएको दाइ भनेर भन्दो रहेछ भनेर मेरो दाइले भन्नुहुन्न पो। यो घरको त तपाईँले एउटा
ज्वाइँलाई चाहिँ फेरि किन सुनाउनु पर्थ्यो त? बुहारीले पनि सुनेर ऊ झन् रिसायो, उसै रिसाइरहेको थियो।
ए रिसाइ केही पनि ऊ हुँदैन।
त्यही भएर म यहाँ आउँदिनँ, उही माथि गएर बरु एक्लै बस्छु भनेको।
दाजु बहिनीले एउटै दुध खाएको, दाइले यति भन्दाखेरि दाइले बुझ्नु भएन भने त भयो भयो बडो
थाहा पनि मैले नआएको, मलाई मरिहालेको भए नि आनन्द हुन्थ्यो।
चुप लाग्नु भन्दैछु है,
सबैको हेला भएर सबैको यो नराम्रो भएर बस्नुभन्दा त।
भयो चुप लाग्नु।
यो बारीमा हेर त डरले सबै बर्बाद पारेछ। त्यहीँ बस त्यहीँ बस, किराहरू आउँछ यहाँ, उतै बस, त्यहीँ त्यहाँ बस।
हस्,
म यो सर्पहरू लुक्ने यहाँ कम त उ छ, तोरीभरि सबै मारेछ यहाँको। बाक्लो पनि रहेछ, यसो उगाउनु पर्ने। सुन्ता कहाँ हो?
यताको कति राम्रो फुलेको।
ए हजुरआमालाई उ गरेर सुन्ता, तेरो मम्मी कस्तो गर्छ?
यहाँ आएर बसेको होइन, अझै मेरै कुरा काटेर बसेको यो कपरेले। यता हिँड, यहाँ किन
किन बौलाएर आछेस् त? के भयो?
बौलाएर आएको होइन यहाँ मैले।
हेर त यो बारीको हेर त, यो तोरीहरू निकाल्नु पर्छ कि पर्दैन?
किन निकाल्न पर्यो तोरी? फुल्छ त भोलि मजाले। कुरा गर्न आएको म।
यस्तो बाक्लोमा फल लाग्छ?
खालि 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 करोड डुबिसक्यो, यो 20 रुपियाँमा आउने तोरीको पछि लागेर बस्छ कति।
के गरेर डुबो?
अहिले भर्खरै तेरो ज्वाइँ आएको थियो त्यहाँ गर।
म यता आउँछु।
यहाँ यता छिटो, यहाँ त किन हो यता र उता जाने?
सर्पले टोक्छ, यताउति नगर।
यहाँ बस।
त्यो अहिले भर्खरै ज्वाइँ तपाईँको ज्वाइँ महाराज घरमा आइसकेको थियो। म उता बारीमा काम गर्दै थिएँ, उहाँ लडाइँ झगडा गरेर बसेर रहेछन्, के को हल्ला रहेछ भनेर जाँदाखेरि उसले 14 लाख रुपियाँ आमाले तिम्रो बहिनी भनेकोलाई उहिलेको जमानामा दिएको रे गरगहना।
के भनेर के कुरामा के नचाहिने कुरा गर्छ?
भगवान कसम, मेरो छोरीको कसम, ज्वाइँको मुखबाट अहिले भर्खरै मैले सुनेको। आमाको त्यत्रो पैसा खाएर नि उसले जम्मा 2 लाखभन्दा निकालिने। अहिले हेर त तिमीले त्यत्रो 8-9 लाख ऋण लगायौ, आमाको त्यत्रो पैसा राखेपछि त्यो बहिनीले उपचार गर्नुपर्छ कि पर्दैन आमाको? के हुन् कुरा तिमीहरूको यस्तो?
त्यत्रो 14 लाख रुपियाँ आमाले कहाँबाट दिनुभयो?
मैले भनेन छोरीको कसम, कान्छा बाउको पैसा हो रे, कान्छा बाउको होस् कि जेठा बाउको होस्, आमाको त लोग्ने हो नि।
मम्मी मम्मी सुसु गरेर आउँछु नि।
अनि
एकछिन पक्काइहाल्यो सँगै घर जाने।
उपचार गर्दाखेरि अनि त्यत्रो पैसा अनि उसले त गहना बेचेर यताउति निकालेको भनेर 2-3 लाख।
त्यो त आमाले दिएको गहना बेचेको रे। मेरो छोरीको कसम हेर, मैले अरू जे जे भए पनि मैले छोरीको कसम झुटो खान्न।
म्याम सुसु झर्न आँट्यो के?
ज्वाइँको मुखबाट मैले सुनेकै हो, हाँसो मजाको कुरा पनि छैन। हेर यहाँ ऊ पनि छैन, के अरे गएर खुरुक्कन कुरा गरेर त्यो 14 लाख झिकेर त्यो तैँले लाख 8 लाखको ऋण तिर्ने भए तिर, होइन भने म छोरीलाई लिएर म निस्केर जान्छु, बस्दैन म तिमीहरूको घरमा,
ऊ यता गर, ल ल नकरा, खै छोड, म कुरा गर्छु के रहेछ।
म बस्दैन। के अरे
त्यो बहिनीले त्यत्रो घाट गरे कि मलाई?
मम्मी सुसु गर्ने के?
सुसु गर्ने तँलाई फेरि यता र उता, यहाँ खाल्टो छ खाल्टोमा पर्छस् भनेर यता आइज यता आइज भनेछु। ए बिना स्वादैको किन यस बेलासम्म रोकेर बसेको त फेरि? हिँड, नगरोस् न, ननिकालोस् न, मैले जानेछु।
यति गरिसकेपछि उसको भाउजू कहाँ बस्नु दिन्छ र? घर आउँला नि, घर आयो भने डिभोर्स माग्यो भने डिभोर्समा दिने मान्छे नै होइन, कजाएर राख्ने घरमै मजाले काम नगरे उसले खानै पाउँदैन, मजाले डल्ने हो। साह्रै मान्छेलाई हेपेछ।
अर्को कुरा नि के हो, के हो बहिनी?
के भयो?
कुरा त दुनियाँ दुनियाँ रहेछ त, मलाई किन ढाँटेको?
के कुरा दाइ
के कुरा नि? आमाले त तँलाई 14 लाख रुपियाँ दिनुभएको थियो त, गरगहना पनि दुनियाँ गराइदिएकै हो रे।
दिनुभएको नि यो घरको होइन? त्यही त दाइ, अब यो घरको तपाईँको अंशको, तपाईँको हाम्रो बुवाको अंश त होइन, अंशकोबाट दिनुभएको त होइन, माथि कान्छो बाउकोबाट दिनुभएको हो।
कान्छो बाउको बाटो भए पनि जेको बाटो भए पनि एकचोटि दाइ मलाई आमाबाट यति यति पैसा त मैले नि ल्याएको छु भन्न सकिनस्, मलाई किन ऋणमा हालिस् त नि? यत्रो यत्रो तँसँग 14-14 लाख रुपियाँ रहेछ त, 10 लाख रुपियाँ त लागेको थियो हस्पिटलमा टोटल खर्च हेर्दाखेरि, तैँले त्यही 2-2.5 लाख 3 लाखसम्मको खर्च गरिस्, बाँकी 6-7 लाखमा ऋणमा त मलाई पारिस् त।
बरु मैले त एक रुपियाँ हाल्नु नपर्ने के दाइ भनौँ भने,
तैँले त हाल्न नपर्ने हो, तर आमाकै पैसा तसँग रहेछ त, अनि तसँग भएपछि त आमाकै पैसा खर्च गर्दै भए हुन्थ्यो नि त। म त ऋणमा 4 रुपियाँ ब्याजमा लगाएर लिएर तिरेको हो नि त त्यत्रो 6-7 लाख रुपियाँ पनि। त्यसपछि पनि तेरो भाउजूको गहनाहरू सबै बेचेर डिस्चार्ज गर्न जान्छु भन्दाखेरि तेरो भाउजूले गहनै नदिएपछि अनि जाँदाखेरि त अहिले गरिचिस्, डिस्चार्ज गर्दा नि त्यही 80-90 हजार अथवा 70-80 हजार त खर्च भयो होला।
जति भए पनि मैले ल्याइहालेँ पो। ए त्यसो भए त भाउजू कुरा सुनेर तपाईँ उफ्रिन आउनुभएको यहाँ, बुझ्नु सुझ्नु केही छैन।
उफ्रिनेको कुरा होइन के बहिनी, तैँले पनि त्यत्रो त्यत्रो पैसा चलाकी रहेछस् त आमाको तैँले एक शब्द त भन्न सक्थिस् नि दाइ कि मसँग आमाले दिएको 14 लाख रुपियाँ छ, त्यसमा कमसेकम 10 लाख रुपियाँ जति जति लागे पनि म गर्छु भनेर तैँले सरासर गर्न सक्थिस् नि त। तैँले पनि त म भित्र राजनीति खेल्छस् नि त।
जम्मा मैले 14 लाख रुपियाँ पैसा खाँदाखेरि दाइको त्यति साह्रो चित्त दुख्छ भने अनि घर त सिँगै खानु भएको छ नि त नि, तपाईँले त यो श्री सम्पत्ति सबै पाउनु भएको छ नि त नि।
घरसँगै खाएको कुरा छैन नि त, आमाको उपचारमा मैले घरै लगेर बेचेर अनि चाहिँ मैले उपचार गर्न जाने त, तसँग क्यास पैसा दिएको गरगहना दिएको भइसकेपछि गरगहना त बेचेर उपचार गरिस् रे ल 14-14 लाखमा 5-7 लाख त तैँले खर्च गर्न सक्थिस् नि त, आमाकै पैसा हो त त्यो भनिसकेपछि मैले त्योभन्दा अरू फाल्टु कुरा त गरेको छैन। अब आमालाई मैले राखेर घरबार बिगार्नुको त केही अर्थै रहेनछ।
अनि सकेन त दाइ, त्यो पैसा आएको मात्रै देख्छ, त्यो पैसा सकेन त जहिले ऊ
कसरी सकिस् के गरिसकिस्, तेरो बुढाबुढीले तिमीहरूको बुढाबुढीले सक्यो होला, तिमीहरूले निकालेर तिर्न पर्यो नि त आमाको उपचारमा त। ल अब
मैले तपाईँको तल गाई पाल्ने ठाउँको टहर बनाउनु बेला 2 लाख दिएको चाहिँ के त तपाईँलाई, त्यो बिर्सिनु भयो?
त्यो त मैले फिर्ता गरिदिइहालेँ नि, जैलाई दिएको होइन त, पछि जैलाई दिइसकेछु त मैले, सोध न।
गर्नुभयो खुबैले, मलाई थाहा छैन त्यो कुरा। ए त्यसो भए त भाउजू कुरा सुनेर नराम्रै गर्न आउनु भएको रहेछ है, ठिकै छ।
अब यत्रो यत्रो पैसा रहेछ त तिमीसँग, आमाले पनि खुसुक्क दिनुभएछ, तैँले पनि खुसुक्क राखेकी रहेछस्, यसो मलाई भन्दै भन्ने सबल लुम त तैँले नै पाल्न त, आमालाई पनि राख, मजाले उपचार गर, खानेकुरा अलि राम्रो राम्रो चिजहरू खानेकुरा लिएर खुवा राख, कति न खर्च होला, तैँले 3 लाख जति खर्च गरेछस् अहिलेसम्म, 3 लाखमा 3 लाख अझै थपेर खर्च गरेछ भने आमा निको भइहाल्नुहुन्छ, आफ्नो बाटो गरिहाल्नुहुन्छ।
3 लाख त के तपाईँले बरु म हेर्दै हेर्दिनँ, म यो बुढी आमालाई फ्याँकिदिन्छु भन्नुभयो भने म जिन्दगी भर पाल्न तयार छु।
किन यत्रो झमेला लफडा गर्नु?
लु बरु
फालिदिन्छु भन्नेको कुरा होइन, मैले नि गर्छु सम्हाल्छु नै भनेर उ गरेको बुढीसँग दुनियाँ झगडा गरेर घरबारे तहस नहस बनाउन खोज्दा पनि
त्यस्तो गर्नुभएको भए त
तिमीहरूले लुकाएका रहेछौ क्या। त्यो कुरामा चाहिँ मलाई चित्त बुझेन।
चित्त बुझेन भने के गर्नुहुन्छ त?
ल लिएर जा, आमालाई लिएर जा, पाल आफै गर, हिसाब किताब सबै खर्चहरू सबै तिमीहरूले आफ्नो आफ्नो तरिकाले गर्दा रहेछौ। मलाई एक पैसा नदेखाउने तिमीहरू मतलबी रहेछौ भने मैले के मतलब गर्नु पर्यो तिमीहरूलाई?
ठिकै छ, त्यस भए त म आमालाई लिएर जान्छु। भोलि पर्सि आमा सम्झेर पछि जानु पर्ला। तपाईँले एक दिन भनेर नि मेरो आमा यहाँ बहिनीकोमा छ भनेर सम्झेर नआउनु होला। लु हिँड्नु आमा, तपाईँले आमा नि भन्नु पाउँदैन अबदेखि, पर्दैन अबदेखि। जाऊँ आमा।
बढी नबोल नबोल त पनि धेरै कुरा बुझे रहेछस् तैँले पनि, बहुत स्वार्थी रहेछस् त पनि।
तपाईँलाई त बुझेको हो, मैले बुझेर गरेको हो नि यो निर्णय दाइ। तपाईँले मैले एउटा दुध खुवाएको हो, आमाले आउँदा दुध खुवायो, नआउँदा
मेरो चप्पल उता छ।
जाऊ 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 जाऊ, ठिक छ।
आमाले रगत खुवाएर तपाईँले यत्रो हुर्कायो बढायौँ है, बिहे गर्नु दिन यत्रो नाति नभए पनि नातिनी त छ। अब तपाईँले आमा भनेर आउनु पनि पर्दैन, हिँडेको म।
त्यत्रो त्यत्रो पैसा खाकी रहेछस् त तैँले राख्दा के भयो त? मैले मेरो आमालाई आमा भन्न नपाउनु, आमालाई आमा भन्न नपाउनु, तिमीहरूले झुट बोल्ने, म त सोझो मान्छे, सिधा हिसाब,
त्यस्तो पैसा गम गम खाएको होइन दाइ, चुप लाएर बस्नु तपाईँ। अब पाउँदैन। अब अहिले बिरामी हुँदाखेरि तपाईँले घरबाट निकाल्नु सक्नु भएपछि किन भोलि पर्सि निको भइसकेपछि तपाईँले किन आमा भन्नु पर्यो र?
छोड्दे छोरी छोड्दे,
लु भयो दाइ, अब
मैले त सिधा हिसाबले गरेको थिएँ, तिमीहरूले लपन छपन गरेर लुकाएर
हुन्न छोड्दे।
हामीले पनि सिधै लु चुप लाउनु, लु गयो हामी।
पैसा राखेको रहेछौ त। अनि
लु बिस्तारै आमा, बिस्तारै बिस्तारै हिँड्नु, नरुनु अब नरुनु, बाटोमा मान्छेले देख्ला।
दिमाग खराब, कुरा नि बुझ्नै नसकिने खालका कुरा गर्छे। आफूले त्यत्रो 14-14 लाख लगेको भए उ गरेछन् भने म किन ऋणमा पर्न पर्यो त? त्यही आमाको पैसाले आमालाई उपचार गरेर त सकिहाल्थ्यो कुरा। एकतिर सुनिताले उस्तै दिमाग चापिछ, अर्कोतिर उसले बहिनी पनि चलाखी बन्न खोज्दाखेरि मलाई चाहिँ अलिक ठिक लागेन। आमा आमा हुन्, अब आमा भयो नि छोरा र छोरीमा भिन्नता गरेको चाहिँ मलाई मन पर्दैन। फेरि
आमा लड्नु भयो अरे, हिसाब गहना त मैले पछि बनाइहाल्छु नि। बुढासँग अलिअलि पैसा मागेर जान्छु, एक पैसा छैन भन्छन् भाउजूले पनि। एक पैसा नराखी घरमा नि के गरेर बस्दो रहेछन् कुन्नी, के पर्छ कसो पर्छ, बुढाबुढी भएको घर अलिअलि पैसा जो गरेर राख्न पर्दैन। कति बुद्धि नभएकी भाउजू आएर हुल्लिछे भने नि मेरो घर। बुढा, ए बुढा, बुढा कहाँ छौ?
के भयो के भयो? यहीँ छु।
यत्रो कराउँदा पनि सुन्दैनौ, मलाई त जाताबिती पिर परो। ल मलाई 15-20 हजार कति छ कहाँबाट खोज्न मिल्छ, मलाई तुरुन्तै खोजेर निकालिदेऊ न।
किन पिर पर्यो? के पिर पर्यो?
मलाई
ए यहाँबाट मिल्छ, यहाँ मुखबाट।
धेरै बेसी नाटकी कुरा नगर है। मेरो आमा उहाँ रुखबाट लडेर भाउजूले अस्पताल लाँदैछन् रे, एम्बुलेन्समा लगेको, एम्बुलेन्सलाई दिने पैसासम्म छैन रे भाउजू, तुरुन्तै लिएर आऊ भने मलाई।
ठिकै छ त, अनि राम्रै भएछ त।
मेरो आमा लड्दा तिमीलाई राम्रो हुन्छ?
अनि मेरो आमा बिरामी हुँदा त तिमीलाई राम्रै भएको थियो त।
त्यो पहिला गएको भएर पो त्यस्तो भनेको त। मलाई तुरुन्त
तिम्री आमा पनि पहिल्यैबाट आएको त हुन् नि, 2-3 पहिले भएर।
कसले भन भनेको के नचाहिने कुरा फेरि तिमीलाई
किन नभन्ने? गाउँ समाजमा भन्छन्, तिम्रो माइती गाउँका सबैले भन्छन्।
नहुने कुरा नगर, तुरुन्तै मलाई पैसा ल्याऊ बुढा। हेर मेरो आमा उहाँ मेरो तुरा मुखमा छिन्, म यो जाबो यिनी
के मृत्यु र उसको मुखमा ठिकै भएछ त, बुढेसकाल लाछ, मरे पनि ठिकै हुन्छ, नमरे पनि ठिकै हुन्छ।
भन्दा भन्दा यिनी गहना बिक्दैनन्, म अस्पताल गएर 15,000 भाउजूको हातमा हालिदिन्छु, त्यसपछि बरु यिनी गहना लगेर बेचेर। अनि
मेरो त्यो बुढेस गहना बेच्छेस्।
मेरो आमा भन्दा तँलाई ठुलो गहना हो।
यो गहना त्यसो भए मेरो आमा हस्पिटलमा भएर डिस्चार्ज गर्ने बेलामा अस्ति लग्छु भन्दा त मेरो गहना दिन्न हुन्न भन्थिस् है।
त्यो त तिम्रो बहिनीले 14-14 लाख खाइरहेछिन्, देखेनौ?
कस्तो 14 लाख? 14 लाखको कुरा पछिको कुरा हो, पहिलो कुरा मेरो पसिनाले बनाएको यो गहना मेरै आमा बिरामी भएर हस्पिटलमा बेडमा हुँदाखेरि काम नलागेको अब किन बेच्न पर्यो?
पछि न अगाडि
बेच्न पर्दैन यो।
धेरै कुरा नगर। खोइ पैसा ल्याऊ, पैसा छन् तिमीसँग, ल्याऊ।
त्यस्ता फाल्टु कुरा नगर, छोड, बौला जस्तो नगर, चडाङ्ग चड्काइदिउँला अहिले मैले।
खोइ यहाँ पैसा ल्याऊ के त मुदारले नदिए नदिए यी गहना त म बेच्छु।
बेच्छस् नि, कसरी बेच्दिरहेछस् मैले देखाउँछु तेरो नतिजा।
मसँग अलिअलि मेरो झोला कहाँ ल?
बेच न बेच त्यहाँ, अनि बेच। मेरो आमालाई उपचार गर्ने बेलामा केही नहुने, मेरो आमा बिरामी भएको केही नहुने, रणाको मच्चाइ आउँदा बित्तिकै अहिले उसको आमालाई सन्चो नभएपछि त गहना बेच्ने रे, के रे, यता देऊ रे उता देऊ रे, पैसा निकाल रे।
धेरै कुरा नगर है, धेरै कुरा नगर मसँग।
पागललाईमै उसको आमा चाहिँ आमा, हाम्रो आमा चाहिँ के हो खै, ढुङ्गा माटो तामा हुन् कि?
लु बिस्तारै हिँड्नु आमा, पिर नगर्नु, म छु, मैले हेरिहाल्छु नि।
त्यो दाइले अब जे जस्तो भने पनि अब एक न एक दिन आउँछ के दाइ, मेरो आमा निको भएछ, ए राम्रो भएछ भनेर आउनुहुन्छ। बिस्तारै गाह्रो भएको हो, बिस्तारै बिस्तारै एकछिन बस्दै बस्दै जान्छु लान्छु, म छु नि। गाह्रो भएको जस्तो छ, एकछिन यहाँ बस्ने कि। ला औषधि र ऊ के अरे झोलै बिर्सेछ।
बिर्सियोस्, छोडिदेऊ।
एकछिन एकछिन तपाईँ यहीँ बसिराख्नु, म झोल हुँदैन आमा, त्यत्रो महँगो पैसा परेको छ, त्यो त ल्याउनु पर्यो नि, त्यतिकै फ्याँक्छौँ।
ए हुन्जाउ, छोडिदेऊ, होस् म औषध, होस् छोडिदेऊ, म औषधि सौषधि केही पनि खाँदिनँ, मलाई
त्यसो नभन्नु कि यो आमा पनि खालि किचकिच गर्नुहुन्छ। यहाँ बसिराख्नु, म छिट्टो गएर आउँछु।
छोडिदेऊ, छोडिदेऊ, होस् होस् छोडिदेऊ।
बसिराख्नु है, चुप्प लाएर बसिराख्नु है, म छिट्टो छिट्टो गएर आउँछु।
ए कहाँ हिँडेको त?
हेर मलाई यस्तो नपार के तिमीले फेरि मलाई यो बेलामाको कुबेला के बोकेको छु?
कहाँ हिँडेको? के के बोकेर हिँड्दैछस्? के के बोकेको छिस्?
धान चामल बोकेर हिँडेको छु, तेरो अरू के छ?
गरगहना दुनियाँ पैसा भएको पैसा एक रुपियाँ नछोडेर लिएर हिँड्न थाले किस?
हेर मेरो आमा हस्पिटलमा त्यस्तो भएको बेला यस्तो नगर, हेर मलाई छोड।
यो गहना त निकाल निकाल निकाल, तुरुन्तै निकाल।
यो मैले निकाल्दैन के, यही बेचेर आमालाई छोड के।
यो गहना त बेच्न मिल्दैन, मिल्दै मिल्दैन यो गहना बेच्न।
होइन के भयो, के भयो भनेको त, किन के यस्तो गरेको?
छोड। हेर्न, हाम्रो आमा बिरामी हुँदाखेरि यसले यो गहना निकाल्न मानेनी। अहिले आएर उसको आमा कहाँ रुखबाट खसिरे के भइरे, अहिले भर्खर यो गहना बेचेर उसले उपचार गर्न जाने रे।
हेर्नु न बहिनी, भाउजूसँग एक पैसा छैन रे, आमा अस्पताल ल्याउँदैछन् रे, एम्बुलेन्सलाई दिनेसम्म पैसा छैन रे, मलाई पैसा लिएर तुरुन्तै आइज भनेछन्,
के भयो त पैसा नभए? ठिक छ त, तेरो दिदीबहिनी भाउजूले तेरो दिदीबहिनीले गर्ला नि त, अरूले।
अनि
पैसा नभई भर्ना लिन्न।
भयो के दाइ, अब भयो, हामीले हाम्रो आमालाई पो दिनु भएन, दिनु भएन।
पर्दैन पर्दैन, यो गहना त म लानै दिन्न।
ल
निकाल निकाल, तुरुन्तै निकाल निकाल।
त्यस्तो नगर।
त्यस्तो नगर्नु के दाइ, त्यस्तो नगर्नु भनेको।
कस्तो भन्छस् के बहिनी त?
कुकुरले टोक्यो भने हामी आफै, हामीले पनि कुकुरले टोक्न जाने हो र? ऊ के अरे जान्दिनौ भयो, चुप लाग्नु।
त्यस्तो कुरा होइन नि। यसको आमा चाहिँ आमा हुने, हाम्रो चाहिँ के बाँसको तामा हो हाम्रो आमा?
जे भए पनि हाम्रो आमा निको भइसक्यो हजुर, त्यस्तो नभन्नु। आमा भनेको आमै हो, नबुझ्नेले बुझ्दैन, हामीले
निको
मैले हिजोको दिनमा बुझेन कि मैले गल्ती गरेँ, अबबाट मैले तपाईँको
बुझेको छौँ, चुप लागेर बस्नु।
के गल्ती गरे?
आमालाई त्यस्तो केही गर्दैन।
ल लिनु, यति यति मसँग रहेछ, अब धेरै त छैन, यो गाडी भाडा गरेर गइहाल्नु।
अझ गाडी भाडासम्म दिए के तँलाई यत्रो घृणा गर्ने?
हजुरलाई धेरै धेरै धन्यवाद बहिनी,
यो कस्ती गर्थे यसले अस्ति हाम्रो आमालाई?
जेसुकै होस् के दाइ, ए भगवान् मेरो दाजु जेसुकै हो भनोस् के, भाउजूले भन्नु दुःख पर्दाखेरि हेर्नुपर्छ।
मैले धेरै गल्ती गरेर रहेछु, मलाई माफ गरिदिनु।
माफ भइसक्यो,
आमालाई लिएर आउनु, हेर्नु हजुरले आमालाई कहीँ लग्नु पर्दैन, म अहिले हतारमा छु, हजुरले आमालाई लिएर घरै बस्नु, म आएर।
अनि के 14 लाख खाएर सबै खाएका रहेछन् भन्थिस् त, के हो यो कुरा?
मलाई थाहा छैन के हो त, ज्वाइँले त भन्नुभएकै हो कि, मैले त्यही कुरा भनेको त, पैसा त मलाई थाहा छैन।
तैँले दुनियाँ कुरा लगाएर त मैले बहिनी र आमालाई गाली गरेर निकाल्न पर्यो यहाँ घरबाट।
भइगयो त, आमाले के हिसाबले दिनुभयो, उहाँले के हिसाबले खानुभयो, उहाँले खर्च पनि गर्नुभयो, उहाँ आमालाई फिर्ता लिएर आउन लाउनु, म बाँकी कुरा म आएर गर्छु।
लु भयो भयो, लु जानु जानु,
म गएँ बहिनी, हजुरलाई धन्यवाद।
लु भयो भयो, जानु जानु, लु जानु।
आल्टु फाल्टु। तर यो गहना चाहिँ तैँले बेच्न मिल्दैन है, बुझिस्?
दाजु छोडिदिनु न, छोडिदिनु दाजु, त्यो
तेरै दिदी बहिनीलाई तेरै दाइ भाउजूलाई भनेर
म मुख सुक्नुहुन्छ, चुप
योलाई त दिन्छु।
उपचार गरेस्।
लाग्नु भन्दैछु या दाइ। लु जानु भाउजू जानु, तपाईँ अलिकति बुझ्नु पर्दैन, उसले पो बुझेन बुझेन हाम्रो।
त धेरै भावनामा नबग, के भावनामा नबग।
ए दाजु
त्यसले हाम्रो आमालाई किन त्यस्तो व्यवहार गरी देखिनस्?
देखेको छु के, देखेको छु देखेको छु,
तेरो भाउजूले 14 लाख रुपियाँ खाएको सबै कुराहरू तेरो बहिनीले खाएर क्यास पैसा छ अरे तेरो बहिनीसँग भनेर दुनियाँ कुरा गरेर तेरो र मेरो घरबार बिगार्न लाग्यो भनेर दुनियाँ कुरा लगाएको भएर तर आमालाई मैले त्यस्तो वचन लगाएको।
ठिकै छ नि त दाइ। अब भाउजूले घरमा लिएर आउनु भन्नुभएको छ आमा, म आफै ल्याउने कि तपाईँ गएर ल्याउने हो? आमा बाटोतिर ऊ छ, ऊ दबाएर ऊ झोलो चुटेको रहेछ,
ल्याइदे ल्याइदे ल्याइदिएन। कहाँ म लिन जान्छु त नि, कहाँ लगेर राखेर आइस आमालाई औषधि यहीँ छ लिएर आइज।
त्यही भएर म दौडिँदै आएको, यस्तो रडाको मचाएको रहेछ। अब
आमाको माया नभएको हो र मलाई यो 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 पागल नि आइमाईले गर्दाखेरि मैले तिमीहरूलाई दुनियाँभरको भने नि।
होस्, अब चुप लाएर बस्नु, म आमालाई लिन जान्छु।
जा जा लिएर आइहाल,
ल चुप लाएर बस्नु, नकराउनु अब।
दिमाग खराब गर्ने। उसको चाहिँ आमा बाउ, हाम्रो चाहिँ के हो के हो, ढुङ्गा माटो जस्तो गराइदिने। लडाउले
बिस्तारै बिस्तारै
आमा, ए तिम्रो बुहारीले उहाँ राजनीति खेलेर दुनियाँ कुरा गरेर दुनियाँ कुरा लाएर पो
यता एकछिन बसाउनु गाह्रो भयो आमालाई।
त्यत्रो चाहिँ रनाको उ गरेको रहेछ नि। उसको आमा बिरामी हुँदा त उहाँ भयो भरिको गहना बोकेर भागेर दौडेर गई, ऊ बहिनीले पैसा दिएर पठाई।
अब के गर्नु त भयो दाइ, अब उहाँको पनि त नि आमा हो, हाम्रो पनि त आमा हो, हाम्रो त आमासँगै छौँ। अब उहाँले त देख्नु भएको छैन खपखत्र।
अनि हाम्रो आमालाई त आमा जस्तो मानि त,
अब उहाँले नमाने पनि हामीले मानेको छौँ नि त, हामीले नराम्रो गरेको छैन। अब भइगयो नि त, उहाँको आमा पनि हाम्रै आमा सरवै हो।
पिर नमान्नु आमा, मलाई माफ गरिदिनु,
छोड्नु बाबु त्यस्तो कुरालाई मनमा नलिनुहोस्।
गल्ती भयो, माफ दिनु। मैले तपाईँलाई त भन्न खोजेको होइन खासमा, अब बहिनीले पनि मलाई धाँती छ भनेर अलिकति मन दुखेको थियो, तर खासमा त्यो पैसा बहिनीले भने जस्तै उही ज्वाइँको लागि यताउति गरेको रहेछ, ज्वाइँले चलाएर। अब यसै ज्वाइँले पनि नराम्रो गर्ने बहिनीलाई, मैले पनि गलत बुझेर झन् बहिनीलाई पीडा दिएछु, माफ गरिदिनु होला। लु हिँड्नु भित्र, तातो तातो पानी उ गर्ने, भित्र खानासाना बनाएर खाने, न्यानो भएर सुत्नु होला भित्र।
बिस्तारै ऊ हिँड्दा हिँड्दा खुट्टा सुनिसक्यो। अब कसरी के यता यता राख्ने हो।
यता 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 लगाउनु।
लु बिस्तारै, ल बिस्तारै चप्पल खोल्नु।
बिस्तारै हिँड्नु त। ल
ल
बहिनी,
हजुर,
त्यहाँ तरकारी छ फ्रिजमा, बना है।
हस् दाइ हस्। कहाँ जानु लानुभयो तपाईँ?
कहाँ जानु अब, यतै